यो शैक्षिक व्यवस्थापनबाट सुरु गर्छौँ। सबभन्दा पहिला कक्षा कोठा व्यवस्थापनको अवधारणासँग कुरा छ। शैक्षिक व्यवस्थापन भनेको समग्र शिक्षाको योजना बनाउनु, शिक्षक कर्मचारीको व्यवस्था मिलाउनु, बजेटको प्रबन्ध गर्नु, विभिन्न संरचना खडा गर्नु, ती संरचनाहरूको बीचमा आपसमा समन्वय कायम गर्नु, माथिल्लो तहबाट तल्लो तहमा निर्देशन दिनु, यी कार्यहरूको समष्टि रूपलाई हामी शैक्षिक व्यवस्थापन भन्दछौँ। शैक्षिक व्यवस्थापन शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको तहमा पनि हुन्छ, शैक्षिक व्यवस्थापन विद्यालयको तहमा पनि हुन्छ। अब यहाँनिर अरू कुरा केही नभनिकन सिधा भन्नुपर्दाखेरि यो भनेको पाठ्यक्रमका लक्ष्य तथा उद्देश्य प्राप्ति गर्न बनाइएको सहयोगात्मक व्यवस्थित कार्य नै शैक्षिक व्यवस्थापन। त यो भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो भने यसैलाई थोरै हेरौँ त, शैक्षिक व्यवस्थापनलाई नै हामी अर्को हिसाबले शैक्षणिक सङ्गठनको रूपमा विद्यालयमा लिने गर्दछौँ, विद्यालय त। र अहिले कुरा गर्न आँटेको यो शैक्षिक व्यवस्थापन विद्यालय तहको कुरा गर्न खोजेको, पालिका तहमा होइन, इकाइको तहमा पनि होइन, र अहिले हामीले कुरा गर्न खोजेको चाहिँ विद्यालय तह। त्यसो हो भने विद्यालय तहमा शैक्षिक व्यवस्थापन भनेको विद्यालयको समग्र शैक्षिक उपलब्धि बढाउन बनाइने योजना, कार्यक्रम, रणनीतिहरू, शिक्षक विद्यार्थीको परिचालन, जिम्मेवारी बाँडफाँड, बजेट व्यवस्थापन जस्ता कुराहरूलाई व्यवस्थित गर्ने कार्य नै शैक्षिक व्यवस्थापन हो। हामीलाई यति कन्सेप्ट बुझे पुग्छ, यहाँ लेख्नुपर्ने कुरा छैन, अरू थप परीक्षामा सोध्ने खालका कुरा पनि छैन, मात्र हामीहरूले कन्सेप्ट बुझ्दा हुन्छ। अब यति भनिसकेपछि हामी शैक्षणिक सङ्गठनको कुरा गरौँ। यहाँनिर शैक्षिक व्यवस्थापन र शैक्षणिक सङ्गठनलाई एकै स्वरूपमा बुझ्ने गरिन्छ, यद्यपि यी फरक कुरा हुन्। एडुकेसनल म्यानेजमेन्ट भनेको शैक्षिक व्यवस्थापन भयो, इन्स्ट्रक्सनल अर्गनाइजेसन भन्ने बित्तिकै शैक्षणिक सङ्गठन। शैक्षणिक सङ्गठन भनेको एउटा विद्यालयमा कुन कक्षामा कुन शिक्षक कुन समयमा गएर कुन विषय पढाउने भन्ने कुराको पूर्व निर्धारण, पूर्व योजना, पूर्व तयारी शैक्षणिक सङ्गठन। जस्तै कक्षा शिक्षण, बहुकक्षा शिक्षण, विषय शिक्षण आदि शैक्षणिक सङ्गठनका उदाहरण हुन्। अब यहाँबाट पनि हामीलाई त्यति धेरै प्रश्न सोध्ने ठाउँ छैन। अब हामीहरूलाई प्रश्न सोध्ने ठाउँ भनेको यो कक्षा कोठा व्यवस्थापनदेखिको कुरा छ। यहाँदेखि हामीलाई प्रश्न सोध्ने एरिया भनेको। अब हामीहरूले सिकाइ सिद्धान्त पढ्यौँ, सबै सिकाइ सिद्धान्तले कोठाको कुरा गरेको छ। कोठा चारवटा भित्ता भएको, एउटा दुईटा झ्याल ढोका केही भए भयो, नत्र कोठा। कोठाभन्दा बाहिर शिक्षण गर्न अनुमति दिएन सिकाइ सिद्धान्तले। त्यसो भने कक्षा चाहिँ के हो त? कक्षा भनेको जहाँ पाठ्यक्रम, शिक्षक र विद्यार्थी यो तीनवटा पक्षको बीचमा अन्तर्क्रिया हुन्छ, तीनवटा पक्षको बीचमा अन्तर्क्रिया हुन्छ, त्यही नै कक्षा। यदि त्यो अन्तर्क्रिया चौरमा भए कक्षा चौर, फलैँचामा भए कक्षा फलैँचा हुने हो। तर हामी कहाँ के रहेछ, कक्षालाई कोठाभन्दा बाहिर सञ्चालन गर्नु सिकाइका दृष्टिले अर्थपूर्ण मानिँदैन, गुणस्तरको दृष्टिले उपयुक्त होइन। त्यसो भने कहाँ सञ्चालन गर्ने भन्दा कुनै पनि भवनको कोठाभित्र। त्यही भएर कक्षा कोठा। अब व्यवस्थापन भने के अरे? योजना गर्नु, शिक्षक कर्मचारी जनशक्ति परिचालन गर्नु, कार्यक्रमहरू बनाउनु, निर्देशन दिनु, बजेट बनाउनु, प्रतिवेदन तयार गर्नु इत्यादि इत्यादि। यी सबै हाम्रो सन्दर्भमा व्यवस्थापन। त्यसो भने एउटा कक्षामा, एउटा कक्षा कोठाभित्र शिक्षकले गर्ने तमाम व्यवस्थित कार्यहरू जस्तै विद्यार्थीको बसाई, उज्यालोको प्रबन्ध, सेतोपाटो कालोपाटी रखाई, सामग्रीहरू रखाई, संरक्षण इत्यादि लाई शिक्षण गर्नु अगाडि व्यवस्थित गर्ने कार्यलाई हामी कक्षा कोठा व्यवस्थापन भन्दछौँ। अब यति कुरा भनिसकेपछि हामीले कक्षा कोठा व्यवस्थापनभित्र योजना गर्दा रहेछौँ, सङ्गठन गर्छौँ, विद्यार्थी बसाइ हेर्छौँ, सामग्रीको कुरा गर्छौँ, अनुगमन, समन्वय, यी कुराहरू गर्नुलाई कक्षा कोठा व्यवस्थापन भन्छ। अब तपाईँलाई जाँचमा सोध्ने प्रश्न के हो भने कक्षा कोठा व्यवस्थापन गर्ने जिम्मेवारी दायित्व कसको? कक्षा कोठा व्यवस्थापन गर्ने जिम्मेवारी अथवा दायित्व कसको भन्दा त्यही कक्षाको शिक्षक, प्रधानाध्यापकको होइन, व्यवस्थापन समितिको पनि होइन। त्यसो भने कक्षा कोठा व्यवस्थापनमा मुख्य जिम्मेवारी कसको हुँदो रहेछ? शिक्षकको। त्यसो भने सहयोगात्मक जिम्मेवारी चाहिँ कसको त? विद्यार्थीको। त्यही भएर यहाँनिर एउटा चित्र थोरै हेरौँ। यहाँ के भन्छ भने कक्षा कोठा व्यवस्थापनभित्र विद्यार्थीको बसाइ हेरिन्छ, सिकाइको व्यवस्थापन गरिन्छ, सिकाइ वातावरण निर्माण गरिन्छ, कार्य विभाजन, व्यवस्थित कार्य, शैक्षिक सामग्री व्यवस्था इत्यादि। यी सबै कार्य कक्षा कोठा व्यवस्थापनभित्र गरिन्छ। कक्षा कोठा व्यवस्थापनभित्र गरिने कार्यहरू यी भए। अब कक्षा कोठा व्यवस्थापनको महत्त्व चाहिँ किन त? कक्षा कोठा व्यवस्थापन किन गर्ने? यहाँ दुई तीनवटा कुरा छ। पहिलो कुरा, बिना अवरोध शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्न कक्षा कोठा व्यवस्थापन गरिन्छ। बिना अवरोध शिक्षण गर्न। दुई, कक्षा शिक्षणका दौरान हुन सक्ने सम्भावित द्वन्द्व र तनावलाई हटाउन, न्यूनीकरण गर्न। तीन, कक्षामा सिकारुको लागि अनुकूल सिकाइ वातावरण गर्न कक्षा कोठा व्यवस्थापन गरिन्छ। त्यसो हो भने यहाँनिर सिकाइ वातावरण सिर्जना गर्न हामीहरूले भनिहाल्यौँ। यहाँ धेरै कुरो दिएको छ। बिना अरू शिक्षण सिकाइ सञ्चालन गर्न, तनाव वा द्वन्द्व व्यवस्थापन गर्न, मुख्य उद्देश्य यही हो। कक्षा कोठा व्यवस्थापन गर्नुको मुख्य उद्देश्य यी नै हो। हामी झुकिनु हुँदैन। त्यसो भने यसको अरू त भइ नै हाल्यो। यहाँनिर थोरै हेर्नुहोस्, उद्देश्यमा जाँदाखेरि पनि यही हो, बिना अवरोध कक्षा शिक्षण गर्ने नै हो, सिकाइ वातावरण सिर्जना गर्ने नै हो र यसले सम्भावित तनाव र जोखिमको व्यवस्थापन गर्ने, यही कुराको मैले यति भनेपछि हामीहरूले कुरा बुझ्यौँ। अब यहाँ अरू कुरा केही भएन। बिना अवरोध कक्षा सञ्चालन गर्ने मुख्य यो तिनवटा कुरामा हाम्रो फोकस छुट्नु भयो। यति कुरा चाहिँ थाहा पाइराख्नुपर्छ। अब यो भनिसकेपछि यो चित्रलाई हेरौँ। यो कक्षा कोठा व्यवस्थापनमा मुख्य दायित्व शिक्षक। शिक्षकले के गर्छ भन्दा शिक्षकले योजना बनाउँछ, सङ्गठन र जनशक्ति व्यवस्थापन गर्छ, निर्देशन दिन्छ, समन्वित मूल्याङ्कन गर्छ। विद्यार्थीले के गर्छन्? सजिलोसँग बस्छन्, नियमको पालना गर्छन्, सामग्रीको प्रयोग र सुरक्षा गर्छन्, सक्रिय सहभागिता जनाउँछन्, सिकाइ अन्तर्क्रिया गर्छन्, पृष्ठपोषण ग्रहण गर्छन्। पृष्ठपोषण दिने काम कसको त? शिक्षक। ध्यान दिनुहोस्। अब यति कुरा भनिसकेपछि यहाँ थोरै हामीहरूले बुझौँ प्रधानाध्यापकको भूमिका के हुँदो रहेछ भन्दा स्रोत साधनको आपूर्ति गर्ने, नियमन गर्ने, अनुगमन गर्ने, सिकाइका लागि अनुकूल बाह्य वातावरण बनाउने। यो भनेको के त? त शिक्षकले कक्षामा पढाउँदैछ, केही मान्छे कक्षा कोठा बाहिर बसेर हल्ला गरे, अर्को कक्षाका विद्यार्थी हौहल्लामा उत्रिए, गफगाफ गरे र यदि कक्षामा पठन पाठनलाई डिस्टर्ब पुर्याउने स्थिति छ भने त्यसलाई हटाइदिने काम चाहिँ प्रधानाध्यापक। त्यहाँ चाहिँ शिक्षकको भूमिका हुँदैन। त कक्षा कोठाभित्र गर्ने तमाम काममा शिक्षक हुँदो रहेछ, विद्यालय हाताभित्र गर्ने काममा प्रधानाध्यापक हुँदो रहेछ। र यो गर्नु भनेको त्यही अघिका तिनवटा कुराको लागि यो सबै काम गरिन्छ। त्यसो भने कक्षा कोठा व्यवस्थापनभित्र पोस्ट कर्वको अवधारणा त्यहाँ पनि लागू हुँदो रहेछ, त्यही भएर त्यहाँ लेखियो। अब कक्षा कोठा व्यवस्थापन गर्दा के के कुरामा ध्यान दिने भन्दा विद्यालयको भवन, कक्षा कोठाको आकार प्रकार, कक्षा कोठाको प्रकाश, तनाव, हावा र तापक्रम, सरसफाइ, यी सबै कुराहरू भौतिक वातावरणीय पक्षसँग सम्बन्धित भएर गरिने कुराहरू छन्। त्यसो भने के अब विद्यालयको भवन, एकछिनको लागि विद्यालयको भवन मानिलिउँ अनुकूल भएन, के त्यो परिवर्तन गर्न सक्छ शिक्षकले? सक्दैन। जस्तो छ त्यस्तैमा व्यवस्थित गर्नुपर्छ। त्यही भएर यहाँ भवनमा केही गर्न सक्दैन। तपाईँहरू अलिकति सिन्सियर भएर हेर्नुहोस् त, हिमाली भेगमा झ्याल भएन भने के हुन्छ अथवा झ्याल हुँदा के हुन्छ? त तराईमा झ्याल भएन भने के हुन्छ? हिमाली जिल्लामा झ्याल भन्दा नभएको जाति भन्छ। किन? चिसो सिरोटो आउँछ, ढोका थुन्यो भने अलिकति भए पनि न्यानो महसुस हुन्छ। तराईमा के हुन्छ? गर्मी हुन्छ, झ्याल लगाइयो भने झनै गर्मी हुन्छ। त त्यो स्थिति रहन्छ। त्यसैलाई अवस्था अनुसार, सिचुएसन अनुसार खोल्ने बन्द गर्ने गर्नु त पर्यो, त्यतिसम्म मिलाउन सक्छौँ। तर प्रचण्ड गर्मी भएको ठाउँमा शीतल हावा प्रवाह गर्न त सक्दैन शिक्षकले। त्यही भएर कक्षा कोठा व्यवस्थापन गर्दा जे जस्ता सामग्री छन्, जे जस्तो अवस्था छ, त्यसैलाई सबैभन्दा उत्तम के गर्न सकिन्छ त्यति हो गर्ने। नभएको चिज सृष्टि गर्ने भनेकै होइन, नभएको चिज सृष्टि गर्ने भनेको पनि होइन, नगर्नुपर्ने व्यवस्थापकीय कार्य नगर भनेको पनि होइन। जे छ त्यसैलाई अधिकतम परिचालन गर्ने दिशामा गर भनेको। त्यही भएर प्रकाशको व्यवस्था गर्न सक्छ, सरसफाइको व्यवस्था गर्न सक्छ शिक्षकले। के कुरा भयो। अब फर्निचरको व्यवस्थापकीय पक्ष भयो। डेस्क बेन्च राख्दा विद्यार्थी आउजाउ गर्न मिल्ने गरी राख्नु पर्यो। शैक्षणिक सामग्रीको व्यवस्थापन टिएलएम भनेको, त्यस्तै कक्षा कोठा सजावट, यी सबै कक्षा कोठा व्यवस्थापनभित्र गरिन्छ। कालो पाटी सेतो पाटीको व्यवस्थापन। अब मूलत हामी यहाँ ध्यान दिनुपर्ने एउटा कुरा छ, विद्यार्थीको बसाइ व्यवस्था। विद्यार्थीलाई अङ्ग्रेजी अक्षर यु आकार, ओ आकार, भी आकार, जेड आकार, अर्धचन्द्राकार, हामीले यहाँनिर अर्धचन्द्राकारको पनि कुरा गर्न सक्छौँ, यस्तो हुन्छ नि त। त यी सबै बसाइ राखिन्छ, लहरे बसाइ पनि छ। त्यसो भने यी मध्ये सबैभन्दा राम्रो बसाइ चाहिँ कुन हो भन्दा अङ्ग्रेजी वर्ण यु आकारको बसाइलाई सर्वोत्तम बसाइ मानिन्छ। यहाँबाट प्रश्न सोध्छ नि, फेरि ख्याल गर्नु होला। अब थोरै हेर्नुहोस्, यु आकारको बसाइ किन त?
त्यो चाहिँ हामीले जान्न पाए जाति हुन्छ। त यो आकारको बसाइ किन? यहाँ त मान्यो यति बसाइको कुरा त अलिकति हामीले कन्सेप्ट बुझ्नुपर्छ। यो आकारको बसाइमा विद्यार्थी सबैभन्दा बढी अनुशासित हुन्छन्, किनभने शिक्षक आमुन्ने सामुन्ने हुन्छ, फेस टु फेस मोडमा बस्न पाउँछन्। शिक्षकले सबै विद्यार्थीको क्रियाकलापको अवलोकन गर्न पाउँछ र अवलोकन गरेपछि उसले पृष्ठपोषण दिन्छ। यसले गर्दाखेरि यो आकारको बसाइलाई सिकाइ गुणस्तरको दृष्टिले उत्तम मानिन्छ। अब सी आकारको बसाइ, अर्को कुरा फेरि यहाँ याद गर्नुहोस्। यो आकारको बसाइमा शिक्षकले सबै विद्यार्थीका क्रियाकलापको सूक्ष्म अवलोकन गर्ने सम्भावना रहन्छ र तत्काल पृष्ठपोषण सम्भव हुन्छ। त्यसले गर्दाखेरि सिकाइमा यसको प्रभाव रहन्छ। तर अर्को प्रश्न तपाईँलाई यहाँ सोध्ने के हो भने ओ आकारको बसाइ वा गोलाकार बसाइमा तलका कुन अवस्थामा विद्यार्थीलाई शिक्षण गरिन्छ? शिक्षण गर्नु अघि कक्षा कोठा व्यवस्थापन गर्दा विद्यार्थीलाई तलका कुन अवस्थामा ओ आकारको बसाइ व्यवस्थापन गर्न सुझाइन्छ? यस्तोमा हामीले के बुझ्नु पर्यो भने कालो पाटीको प्रयोग बिना नै शिक्षण गर्ने अवस्थामा ओ आकारको बसाइ वा गोलाकार बसाइको प्रयोग गर्छौँ। यो कुरा नबिर्सिनुहोस्। दोस्रो, खेल विधिबाट शिक्षण गर्नुपर्ने कुनै त्यस्ता पाठहरू छन् भने ओ आकारको बसाइ गराउँछ। अब सी र भी आकारको बसाइ चाहिँ किन भन्दा बसाइमा नयाँ अनुभूति दिनलाई गरिन्छ। यसको विशेष उद्देश्य छैन। विद्यार्थीको बसाइमा नयाँपन दिनको लागि यो सब गरिँदो रहेछ। त्यसो हो भने जेड आकारको बसाइ चाहिँ किन भन्दा परीक्षामा सिट प्लान गर्न र कोरोना जस्तो महामारीका बीचमा सामाजिक दूरी कायम राख्दै शिक्षण सिकाइ क्रियाकलाप अगाडि बढाउन जेड आकारको बसाइ उपयुक्त मानिन्छ। अब यो आकारको बसाइमा के हुन्छ अरे? विद्यार्थी आमुन्ने सामुन्ने हुन्छन्, शिक्षक पनि आमुन्ने सामुन्ने हुन्छ, फेस टु फेस मोडमा हुन्छ र सबैको पहुँचमा सेतो पाटी वा कालो पाटी हुन्छ अथवा त्यहाँ लेखेका कुरा सबैले समान रूपमा देख्न सक्छन्। त्यसपछि शिक्षक सबै विद्यार्थीको अगाडि हुने भएकोले विद्यार्थी सबभन्दा बढी अनुशासित भएर बस्छन् र विद्यार्थीले नजानेका कुराहरू तत्काल शिक्षकले पृष्ठपोषणको रूपमा दिन सक्छ। विद्यार्थीका क्रियाकलापहरूमा शिक्षकले हेर्न सक्छ, फिडब्याक दिन सक्छ, करेक्सन गर्न सक्छ। विद्यार्थीले नबुझेका कुरा विद्यार्थीले नसोधे पनि नसोधिकनै शिक्षकले दोहोऱ्याएर बताइदिने काम गर्न सक्छ, बुझाएर पढाउन सक्छ। त्यो भएकोले गर्दाखेरि यो आकारको बसाइलाई सिकाइका दृष्टिले सबैभन्दा उत्तम मानिन्छ। त्यसो हो भने लहरै बसाइ चाहिँ किन नि? लहरै बसाइको औचित्य के त? अब यहाँनिर लहरै बसाइको अवस्था किन त भन्दा छिटै कोर्स सक्नु परेमा, थोरै समयमा धेरै विषयवस्तु पढाउन परेमा, थोरै समयमा धेरै विषयवस्तु पढाउन परेमा अनि थोरै समयमा कोर्स सक्नु परेमा, कक्षा कोठा साँघुरो र डेस्क बेन्च अपर्याप्त भएमा, त्यस्तै कुनै विषय तर्कपूर्ण रूपमा व्याख्यान विधिबाट शिक्षण गर्नुपर्ने भएमा, विद्यार्थी सङ्ख्या अधिक भएमा, लहरे बसाइ गरिन्छ। छोटो समयमा कोर्स सक्नु यसको मुख्य उद्देश्य। त अब इतिहास जस्तो विषय शिक्षण गर्नु पर्यो भने लहरे बसाइ उपयुक्त हुन्छ। इतिहास जस्तो विषय जसमा तर्क कुरा रहन्छ, सिलसिलेवार प्रस्तुति गर्नु पर्यो, जहाँ शिक्षक सक्रिय हुन्छ, शिक्षकको भूमिका सक्रिय भूमिका चाहिने पाठहरूमा लहरे बसाइ उपयुक्त मानिन्छ। र यी मध्ये मैले भने यो आकारको बसाइलाई सिकाइ गुणस्तरको दृष्टिले सबैभन्दा उत्तम मानिँदो रहेछ र गोलाकार बसाइ कालो पाटी वा सेतो पाटीको प्रयोग नगरी खेल विधिबाट शिक्षण गर्नुपर्ने भएमा गरिँदो रहेछ। जेड आकारको बसाइ सिट प्लानिङ परीक्षाको लागि र कोरोना जस्तो श्वास प्रश्वास जन्य महामारी रोगको बेलामा सामाजिक दूरी कायम गर्नलाई गरिँदो रहेछ। तर भी र सी को प्रयोग चाहिँ बसाइमा नयाँपन दिनलाई गरिँदो रहेछ। र तपाईँलाई जाँचमा सोध्ने एरिया यो भयो। अब त्यसो पछि अब यहाँ तपाईँलाई के कुरो भनेपछि अलिअलि छ। अब थोरै हामीहरूले यहाँभित्र हेरौँ। कक्षा 5 सम्म पढाइ हुने विद्यालय शिक्षामा एउटा विद्यार्थी बराबर कति क्षेत्रफल निर्धारण गरिने भनेको छ भन्यो भने 0.75, कक्षा 6 देखि 10 मा भयो भने 1 वर्ग मिटर। र अब प्रारम्भिक बाल विकास कार्यक्रमका बालबालिकाको कुरा भए, प्रारम्भिक बाल विकास कार्यक्रमतर्फ भए आदर्श क्षेत्रफल कति भनौँ भने 2 वर्ग मिटर। अनि कक्षा कोठाको उचाइ हिमाल र पहाडमा 9, तराईमा 10 फिट भनेको छ। किन? हिमाल र पहाडमा सिलिङ फ्यान राख्नु पर्दैन, पंखा क्या, तर तराईमा त गर्मी हुन्छ, राख्नु पर्यो। त्यो पंखा राख्ने भाग 1 फिट बढाएको। अब तपाईँलाई अर्को यहाँबाट सोध्ने के हो भने सेतो पाटी वा कालो पाटीको आकार कति हुनुपर्छ? 5 इन्टु 8, 5 बाई 8 फिट। अनि एउटा कोठामा सामान्यतया कतिजनासम्म विद्यार्थी राख्न सकिन्छ? 50। यति कुरा गर्छ। अब त्यस्तै कक्षा कोठा व्यवस्थापनभित्र अर्को पुस्तक कुनाको व्यवस्थापन गर्ने भनेको छ। पुस्तक कुनाको अवधारणा कक्षा 3 सम्म लागू भएको छ। अर्को छ छापा सामग्रीको व्यवस्थापन। यो छापा सामग्री भनेको मेसिनबाट प्रिन्ट गरिएको पनि हो, हातले लेखेको पनि हो। ध्यान दिनुहोस् है, हातले लेखेको पनि हो, नबिर्सिनुहोस्। अर्को विद्यार्थीको समूह निर्माण र प्रयोगमा पनि ध्यान दिनुपर्ने हुन्छ कक्षा व्यवस्थापन गर्दा। अर्को अभिलेख व्यवस्थापन गर्नुपर्ने हुन्छ। यी सबै कार्य कक्षा कोठा व्यवस्थापनभित्र पर्छ। त्यसो भने कक्षा कोठा व्यवस्थापन गर्नु पर्नको कारण चाहिँ के, उद्देश्य के हो? उद्देश्यको कुरा गऱ्यौँ। आवश्यकता के हो त भन्दा सिकाइमा प्रेरित गर्न, आपसमा आदर भाव गर्न, समान र सम्मानजनक व्यवहार गर्न, आत्मविश्वास बढाउन, द्वन्द्व निराकरण गर्न, पढाइ छाड्ने, कक्षाबाट भाग्ने जस्ता क्रियाकलाप रोक्न यो कक्षा कोठा व्यवस्थापन गरिन्छ। अब यति कुरा गरिसकेपछि कक्षा कोठा व्यवस्थापनभित्र हामी बसाइको कुरा गर्छौँ। एउटा कुरा हामीहरूले ध्यान दिउँ, विद्यार्थीको बसाइ चाहिँ किन गर्ने? विद्यार्थीको बसाइ किन गर्ने भन्दा जबसम्म विद्यार्थी सहरमा बसेर पढ्ने वातावरण बन्दैन तबसम्म सिकाइ अर्थपूर्ण हुँदैन, विद्यार्थीको हुँदैन। जबसम्म विद्यार्थीको हुँदैन तबसम्म अर्थपूर्ण सिकाइ पनि हुँदैन। अब विद्यार्थीको कुरा गर्दा के के कुरामा ध्यान दिन्छु? जस्तै होचा विद्यार्थीलाई कक्षा अग्रभागमा बसाउने, बसाई व्यवस्थापन गर्दा होचा विद्यार्थीलाई कक्षाको अग्रभागमा बसाउने, अन्धा अपाङ्ग जस्ता विद्यार्थीलाई कक्षाको अग्रभागमा बसाउने, दृष्टि कमजोर, श्रवण कमजोर भएका विद्यार्थीलाई पनि कक्षाको अग्रभागमा राख्ने, अर्थात् बसाइमा सकारात्मक विभेदको नीति अवलम्बन गर्नुपर्छ। विद्यार्थी बसाई व्यवस्थापन गर्दा सकारात्मक विभेदको नीति अवलम्बन गर्नुपर्छ। अब त्यसैभित्र अर्को छ भाषिक व्यवस्थापन। त भाषिक व्यवस्थापन भनेको के हो त? यहाँ त भाषिक व्यवस्थापन भनेको के? एउटै कक्षामा विभिन्न मातृभाषी विद्यार्थी हुन सक्छन्, विभिन्न मातृभाषी विद्यार्थी हुन सक्छन्। ती मातृभाषी विद्यार्थीले भाषा नबुझेकै कारणले पूर्ण नहुने आउँछ। त्यो नआओस् भन्न खातिर भाषिक व्यवस्थापन गर्नुपर्छ। यो भनेको के? यो भनेको एउटा कक्षामा कोही नेवार भाषी विद्यार्थी छन्, कोही मैथिली भाषी विद्यार्थी छन्, कोही तामाङ भाषी विद्यार्थी छन्। त त्यहाँ एउटा भाषाको प्रयोग गर्दा अरू भाषी विद्यार्थीले नबुझ्न सक्छन् पाठ, र पाठ भाषा नबुझेकै कारणले पाठ नबुझुन् भन्ने अभिप्राय हुनु हुँदैन। के गर्ने त भन्दा भाषिक व्यवस्थापन। त्यस्ता कक्षामा भाषिक व्यवस्थापन गर्ने तरिका के हुन् त? एउटा तरिका के हो भने दुई भाषी रणनीति अवलम्बन गर्ने, बहुभाषी रणनीति अवलम्बन गर्ने। दुई भाषी कस्तो अवस्थामा? यदि एउटा कक्षामा मुख्य गरी दुई भाषी विद्यार्थी छन् भने, जस्तो नेपाली भाषा बोल्ने पनि छन्, तामाङ भाषा बोल्ने पनि छन् भने त्यस्तो अवस्थामा दुई भाषी नीति अख्तियार गर्नु उत्तम हुन्छ। यदि विद्यार्थी दुई भन्दा बढी भाषा बोल्ने एउटै कक्षामा छन् भने बहुभाषालाई मान्नु पर्यो, बहुभाषिक नीति। दुई भाषिक नीति भनेको दुईटा भाषामा बताइदिए पुग्यो। बहुभाषिक भनेको मतलब जतिवटा भाषा बोल्छन् त्यति नै भाषामा गर्ने र त्यसको लागि तालिका बनाएर गर्ने जस्ता कुराहरू हुन्छ। त्यसको लागि त कसरी गर्ने त? उदाहरणको लागि त्यहाँनिर मैथिली भाषी छ, तामाङ भाषी छ, नेवार भाषी विद्यार्थी छन् भने कस्तो तालिका बनाउने भन्दा पाठमा प्रयोग भएका कठिन शब्द विद्यार्थीलाई पहिचान गर्न दिने र विद्यार्थीले जुन जुन शब्द बुझिनौँ भन्छन् ती ती शब्दलाई कठिन शब्दको रूपमा सूचीकरण गर्ने र ती शब्दको शाब्दिक अर्थ खोज्ने, उदाहरण सहित खोज्ने। कसले खोज्ने? शिक्षकले। त्यसो भने के शिक्षकले सबै भाषा जान्दछ त? जान्दैन, एउटा भाषा जान्दछ बिचरा। त्यसो भने कसरी ल्याउने त ती सबै? त कक्षामा विद्यार्थीलाई सोध्ने, अरू कोही सहपाठी शिक्षक होलान् आफूसँगै पढाउने त्यो भाषाको, त्यसलाई सोध्ने, कोही नभए अभिभावक त छ नि त, अभिभावकलाई सोध्ने र त्यसको आधारमा तालिका बनाउने। उदाहरणको लागि कठिन शब्द अभिवादन भयो, मानिलिउँ यहाँनिर यहाँ हेर्नुहोस् है, यहाँ तपाईँलाई यहाँ दिएकै छ, यसमा केही पनि छैन, तर मैले तपाईँहरूलाई यहाँ उदाहरण मात्रै भन्न खोजेको। मानिलिउँ यो अभिवादन भन्ने शब्द छ भने यो नेवार भाषा भन्नु एकछिन, नेवार भाषामा के भन्नुहुन्छ? ल, जोजोलोपा भनेर लेख्नुभयो नेवार भाषा। अनि मानिलिउँ मैथिली छ, मैथिली भाषा छ, के लेख्नुहुन्छ? प्रणाम लेख्नुहुन्छ होला, हो कि होइन है भन्नुहोस्। त्यस्तै तामाङ भाषा छ, के लेख्नुहुन्छ? ल्यासो। यसरी लेख्नुहुन्छ। ल, अब यहाँ हरेराम चौधरीजी, हरेराम चौधरीजी, ओ हरेराम, हरे कृष्णजी, हरेराम चौधरीजी।
हजुर सर, नमस्कार।
नमस्कार। अभिवादनलाई थारू भाषामा के भनिन्छ?
अभिवादनलाई हाम्रो थारू भाषामा गोड लागेच्यो भन्छ।
थारू पनि धेरै हुन्छ।
त्यही त, गोड लागेच्यो।
यो हो।
हजुर सर, गोड लागैचियो, गई गई गमा गई चियो, गोड लागै चियो भन्छ सर, ची अनि यौ, यौ।
यो कुन, तपाईँ कुन थारू भाषा, राणा कि डगौरा?
त्यो त सर थाहा भएन, हामी रौतार थारू सर, यता रौतार यता।
आफ्नै भाषा थाहा छैन अनि अरूलाई के भन्नु है?
अब त्यस्तै भन्छ सर हामीहरू।
होइन होइन, तपाईँको दोष होइन यो, हामी सबैको।
थारू धेरै छ कि सर, अब हामी रौतार भन्छौँ।
नाइ नाइ, तपाईँको मात्रै होइन, अहिले नेपाली भाषा जान्ने मान्छे खोइ त, जबरजस्ती चलेको छैन।
त्यही त।
अहिलेको नेपालीलाई न त नेपाली भाषा राम्रो जान्दछ, न अङ्ग्रेजी जान्दछ, न अरू कुनै भाषा जान्दछ। अङ्ग्रेजीमा पनि दक्षता छैन, नेपालीमा पनि छैन, अरू भाषाको अवस्था झन् के हुन्छ?
के अरे हाम्रो अब जाति भाषा भाषी धेरै छ, त्यस कारणले गर्दाखेरि होइन एउटै हो ठ्याक्कै यो हो भनेर भन्नै गाह्रो छ।
एकदमै।
अब तपाईँको एउटै जातिहरू थारू पनि धेरै किसिमको थारू छ नि त, अब उसले आफ्नै हिसाबले राखेको हुन्छ। अब कुन अब त्यो हजुरबुवाहरूलाई सोद्धा पनि उसले आफ्नै तरिकाले भन्छ, त्यही हामीले पालन गर्नुपर्छ।
अभ्यास जे छ त्यही भन्ने हो क्या, अरू कुरै छैन। त्यो तपाईँको दोष होइन, हामी सबै नेपालीको यही तालले भाषामाथि अतिक्रमण भयो भने धेरै लामो कुद्नु पर्दैन, सबै भाषा लोप हुन्छ, नेपाली पनि लोप हुन्छ।
हजुर, हुन्छ हुन्छ सर, सही हो।
अब हेर्नुहोस् त, यो भाषिक व्यवस्थापन गर्दा विद्यार्थीलाई यसरी तालिका बनाएर यदि प्रयोग गर्यो भने बहुभाषिक कक्षा व्यवस्थापन गर्न सकियो। दुई भाषिक कक्षामा दुई भाषिक नीति, दुईटा भाषा बोल्ने भएमा दुई वा दुई भन्दा बढी भाषा बोल्ने छ भने बहुभाषिक नीति, यसलाई हामी बहुभाषिक नीति भन्छौँ। त्यस्तै कक्षा कोठामा भाषिक व्यवस्थापन गर्ने अर्को तरिका के हो भने समूह निर्माण र परिचालन। समूह बनाउँदाखेरि मैथिली भाषा बोल्नेलाई एउटा समूह, तामाङ भाषी बोल्नेलाई एउटा समूह गर्न पाइँदैन।
पाइँदैन,
त्यो गलत हुन्छ। ती सबैलाई छ्यासमिस मिसाएर राख्नुपर्छ। त्यो चाहिँ तरिका हो समूह निर्माण। त अब यति कुरा गरिसकेपछि त्यो यो तरिकाले गर्यो भने के अरे भाषिक व्यवस्थापन गर्न सकिन्छ। र भाषिक व्यवस्थापन गर्नुको मुख्य अभिप्राय भनेको भाषा नबुझेकै कारणले बुझाइमा हुने कठिनाई अन्त्य गर्नु, अरू केही पनि होइन। त भाषै बुझेन भने त्यो विद्यार्थीले अन्तिममा के गर्छ? विद्यालय नै छाडिदिन्छ। किन त तपाईँ हामीलाई चाइनिज क्लास पढाइ भएको ठाउँमा लगेर हामीलाई राख्थ्यो, हाम्रो हालत त्यही होइन।
हामी त क्लास छोडेर भाग्नै पर्छ, बुझ्दैन।
नबुझेपछि त्यही हो नि त, त्यही भएर यो कुरा गरेको। त भाषिक व्यवस्थापन गर्नुको मुख्य कार्य यति हो।
यति हो।
अब दोस्रो कुरा यहाँनिर के अरे सामाजिक व्यवस्थापनको कुरा गरेको छ। सामाजिक व्यवस्थापन, यो सामाजिक व्यवस्थापन भनेको चाहिँ के हो त? सामाजिक व्यवस्थापन भनेको के हो? सामाजिक व्यवस्थापनले जहिले पनि समानताको कुरा गर्छ। सामाजिक व्यवस्थापनले समानताको कुरा गर्छ, सम्मानजनक व्यवहारको कुरा गर्छ। समानता र सम्मानजनक व्यवहारको कुरा यसले खोज्छ, भेदभाव रहित वातावरणको कुरा गर्छ। ध्यान दिनुहोस्, यसले अरू केही पनि गर्दैन, यही कुराको अपेक्षा गर्ने हो, अरूको कुरै छैन। यसले यो गर्छ र कुनै पनि किसिमका भेदभावयुक्त वाक्य सङ्केत यिनीहरूको प्रयोगलाई वर्जित छ, पाइँदैन, कुनै पनि हिसाबले विभेद गर्न पाइँदैन। यसले त्यही कुरा गर्छ। त्यसो भने अर्को काम भनेको सिकाइ व्यवस्थापन छ। सिकाइ व्यवस्थापन भनेको तीक्ष्ण बुद्धि, मध्यम बुद्धि, मन्द बुद्धि, यी सबै खाले विद्यार्थीको सिकाइ सुनिश्चित गर्न सिकाइ क्षमता व्यवस्थापन गरिन्छ। अभिवादन कसको भाषा होइन, तपाईँको पनि हो, मेरो पनि हो है धनकुमारीजी, त्यस्तो त कहाँ हुन्छ। ए राम राम त भन्दैन यार उमेश प्रसाद गुप्ताजी, राम राम थारू भाषामा राम राम होइन के हो कि अब के जान्नु, अब त्यो त छैन। अब प्रणाम भन्ने हो भने त हामी पनि प्रणाम भन्छौँ नि, तराईतिर सबैले प्रणामै भन्छ, अब कसको भाषा भन्ने मलाई थाहा छैन त्यो। तर सामान्यतया गोर लगिछि हो चाहिँ रहेछ होइन। राउतले जीले भन्नु, राउतजीले भनेको चौधरीको अगाडि मिल्दैन। ए डगरा थारूमा चाहिँ राम राम भन्दा रहेछन्, ठिकै छ, त्यो भन्छन्। यहाँनिर यो ऊ भन्ने कुरो होइन, मैले तपाईँहरूलाई नमुना देखाएको, कहिलेकाहीँ तपाईँहरूलाई एउटा केस दिन्छ यस्तोमा, त्यति बेला गर्ने हो। त्यसो भने यो सामाजिक व्यवस्थापनको कुरा सकेपछि सिकाइ क्षमता व्यवस्थापनमा किन गरेको भन्दा मन्द बुद्धि भएका विद्यार्थीको पनि न्यूनतम सिकाइ लाई चाहिँ सुनिश्चित गर्न गरिन्छ। सामाजिक व्यवस्थापन चाहिँ द्वन्द्व तनाव व्यवस्थापन गर्न गरियो, सम्मानजनक ढङ्गको व्यवहार गर्न गरियो, विद्यार्थीलाई हतोत्साही नगर्नको लागि गरियो। तर सिकाइ क्षमता व्यवस्थापन चाहिँ सबै खाले विद्यार्थीको सिकाइ चाहना पुरा गर्न, न्यूनतम सिकाइलाई चाहिँ ग्यारेन्टी गर्न यो कुरा गरिन्छ। ए उमेश गुप्ताजी, के पर्यो यार तपाईँलाई? उमेश प्रसाद गुप्ताजी, तपाईँ भिडियोमा समेत देखिनुभयो अनि मलाई हात उठाएको उठाइ गर्नुभयो, धेरैचोटि उठाउनुभयो, लु भन्नुहोस् त।
हेलो सर, हजुर सर नमस्कार।
नमस्कार उमेश प्रसाद गुप्ताजी, भन्नुहोस् त।
सर कक्षा 4 को नेपाली बुकमा चाहिँ थारू भाषामा यस्तै नै लेखेको छ, राम राम।
ए त्यस्तो लेखेको छ?
हजुर सर, मैले चाहिँ फोटो पनि पठाइरहेको छु हजुरलाई।
ल त्यसो भने ठिकै छ।
ल सर।
हस्। ल अब यी कुराहरू भइसकेपछि हामीले कक्षा कोठा व्यवस्थापनमा यी कुराहरू भन्यौँ। अब यो बौद्धिकता व्यवस्थापनको कुराबाट यहाँबाट प्रश्न सोध्छ। हामीलाई प्रश्न सोध्ने ठाउँ भनेको एउटा यो, हामीलाई के प्रश्न सोध्छ भने विद्यालयले आयोजना गरेको शुक्रबासरीय कार्यक्रमको वाद विवाद प्रतियोगितामा कुनै विद्यार्थीले प्रथम स्थान हासिल गरेको छ भने त्यस्तो विद्यार्थीमा कस्तो बुद्धि भएको मान्न सकिन्छ? त्यस्तो भन्यो भने शाब्दिक वा भाषिक बुद्धि, सञ्चार सिपमा निखारता। पहिला हामीहरूले यहाँबाट हामीलाई प्रश्न सोध्छ, यो कुरामा जाउँ है। यहाँनिर भाषागत रूपमा निपुण भएको यहाँ दिएकै छ। सञ्चार सिप भएको व्यक्तिलाई यसैभित्र मानिँदो रहेछ। यसलाई पनि भाषिक वा शाब्दिक सिप भएको विद्यार्थी, बौद्धिकता भएको विद्यार्थी भनियो।
भाषामा शुद्ध शुद्धि गरेर लेख्ने सिधै भाषिक बुद्धि। यहाँ त हामी कहीँ झुकिने ठाउँ छैन, तर तार्किक र गणितीय बुद्धिमा हामी झुकिन सक्छौँ। यो भनेको के हो भने यदि वाद विवाद प्रतियोगितामा कुनै विद्यार्थी प्रथम स्थान हासिल गर्छ भने त्यो तार्किक बुद्धि भएको मानिन्छ। क्यालकुलेटर कम्प्युटरको सहायताले ठुल्ठुला हरिसाब गर्न सक्छ भने त्यो पनि गणितीय बुद्धि भएको मानिन्छ। अनि पढेका कुरालाई संक्षेपमा व्यक्त गर्न सक्छ भने त्यो पनि गणितीय बुद्धि वा तार्किक बुद्धि भन्न सकिन्छ। जस्तै त्रिभुवन विश्वविद्यालयलाई त्रिबिबी भनेर लेख्नु, विद्यालय व्यवस्थापन समितिलाई विव्यास भनेर लेख्नु, त्यो सबै तार्किक वा गणितीय बुद्धिका उदाहरण हुन्। हामीलाई प्रश्न सोध्ने यहीँबाट। त्यही भएर व्यक्तिमा, कुनै पनि व्यक्तिमा आफ्ना कुरा प्रष्टसँग भन्न सक्छ र अरूको कुरा ध्यानपूर्वक सुन्ने क्षमता राख्दछ भने त्यस्तो बालकमा कुन बुद्धि छ भनेर सोध्यो भने शाब्दिक वा भाषिक बुद्धि। शुद्ध भाषामा निबन्ध लेख्न सक्छ, चिठी पत्र लेख्न सक्छ, त्यो पनि भाषिक बुद्धि। भाषागत रूपमा निपुणता देखाउने कुरा शाब्दिक वा भाषिक बुद्धि नै हो। त तार्किक बुद्धिमा हामीहरूले यहाँ भन्यौँ कुनै वस्तुलाई छोटकरीमा प्रयोग गर्ने, कम्प्युटर क्यालकुलेटरको प्रयोगमा रुचि राख्ने, त्यसपछि तथ्यका आधारमा आफ्ना धारणा राख्ने र कुनै पनि विषयको तर्कपूर्ण प्रस्तुति गर्नु, यी सबै तार्किक वा गणितीय बुद्धि हो। अब दृश्य बुद्धि भनेको कस्तो त भन्दा देखेको भरमा वर्णन गर्न सक्ने, जस्तै चित्र, नक्सा, तालिका पढ्न रुचाउने, त्यसको आधारमा व्याख्या वर्णन गर्न सक्ने क्षमतालाई हामी दृश्य बुद्धि भएको भन्छौँ। कुनै विद्यार्थीलाई हनुमान ढोका दरबार घुमाउन लानुभयो, भोलिपल्ट त्यसको वर्णन उसले गर्न सक्छ, जस्ताको तस्तै उसले त्यसको वर्णन गर्छ भने त्यसमा पनि दृश्य बुद्धि छ भन्न सकिन्छ। ए बझाङ्गी भाषामा जदौ भन्छन्। जदौ पूर्वतिर चाहिँ के भन्छन् भने सामान्यतया अहिले अब त्यसो भन्दा अलिकति अनर्थ नलागोस्, जदौ भनेको पूर्वमा चाहिँ पूर्वी नेपालमा सामान्यतया यो दर्जी हामी भन्छौँ नि, के अरे कपडा सिलाउने व्यवसाय गर्ने पुर्ख्यौली पेसा चाहिँ अहिले त अब त्यस्तो छैन, अहिले त बाहुनले पनि गर्छन्। हो, उनीहरूले आउँदाखेरि आफूभन्दा माथिल्लो जातकोलाई जदौ भन्ने चलन थियो। अहिले पनि बिहाबारीमा बाजा बजाउन गएका मान्छेले त्यही जदौ भन्दै अनि पैसा लिन्छ। तपाईँहरूको पश्चिममा बझाङ्गी भाषामा जदौ भन्दा रहेछन्। ल, नयाँ कुरो मैले पनि सिक्न पाएँ। ल, अब यति कुरा भनिसकेपछि सक्रिय रूपमा कल्पना गर्ने, चित्राङ्कन गर्न रुचाउने, चित्र कोर्ने, यी सबै दृश्य बुद्धिभित्र पर्दछ। यहाँबाट तपाईँहरूलाई एक्जाममा सोध्ने ठाउँ छ नि, फेरि नझुकिन। कुनै चिज देखाएर वर्णन गर्ने क्षमता सिधै दृश्य बुद्धि हो। शारीरिक बुद्धि भनेको बलियो, खेलमा रुचि राख्ने, छोएर कुनै कुनै गर्ने, छिटो दौडिने, छिटो हिँड्ने, उफ्रिने, बढी भारी बोक्ने इत्यादि विशेषता भएको व्यक्ति शारीरिक बुद्धि। पहाड छिटो छिटो उक्लिन्छ, तपाईँ हामी सुवा सुवा भयौँ, ऊ नसुवा सुवा गरिकन छिटै पुग्छ, ती सबै शारीरिक बुद्धि हो। त हामीहरूलाई परीक्षामा यसरी प्रश्न सोध्छ है, यो कुरा ख्याल गर्नुहोस्। अब यति भनिसकेपछि हामीहरूले थोरै यहाँ हेर्नुपर्छ। सङ्गीत बुद्धि भन्ने चाहिँ के त? कुनै विद्यार्थी कक्षामा मादल बजाउन सिपालु छ, त्यो साङ्गीतिक बुद्धि हो। नाच्न गाउन जान्दछ, साङ्गीतिक बुद्धि हो। के अरे बाजा गीत बजिरहेको छ, उसले सुन्ने बित्तिकै नाच्न थाल्छ, जिउ हल्लाउने व्यवहार, त्यो पनि सङ्गीत बुद्धि। अनि बहिर्मुखी बुद्धि भनेको कस्तो त भन्दा इन्टरपर्सनल इन्टेलिजेन्स हो। बहिर्मुखी भनेको यो भनेको धेरै साथी भएको साथी। तपाईँ जति धेरै साथी बनाउनु छ तपाईँमा बहिर्मुखी बुद्धि छ भन्न सकिन्छ। अरूलाई सहयोग गर्ने भावना भएको, आफ्नो काम छोडेर पनि अर्कालाई सहयोग गर्न जान्छ, त्यस्तोलाई हामी बहिर्मुखी बुद्धि भन्छौँ। अन्तर्मुखी भनेको लज्जालु, नबोल्ने, एक्लै बस्ने, थोरै साथी भएको, सीमित साथी भएको, त्यस्तोलाई इन्ट्रापर्सनल इन्टेलिजेन्स भन्छ। त्यसो भने प्राकृतिक बुद्धि भने चाहिँ गड गिफ्टेड, जस्तो खेलमा मेसी रोनाल्डोको जस्तो फुटबल खेल्नु, नारायण गोपालको जस्तो गीत गाउनु, यी सबै प्राकृतिक बुद्धि हो। यो सबैमा हुँदैन। जस्तो हामीले भन्नुपर्दा देवकोटाको बुद्धि यही थियो होला सायद, उनको कृति हेर्दा। अब यति कुरा मैले तपाईहरुलाई यहाँ भनिसकेपछि हामी थोरै यहाँनिर हेर्दाखेरि के देख्छौँ भने आजको दिनमा फरक क्षमताका बालबालिकाको पनि व्यवस्थापन गर्नुपर्छ र किनभने उनीहरू निर्बाध हिँड्न सक्दैनन्, विशेष व्यवस्था गर्नुपर्ने हुन्छ। यही कुराहरू छ। त कक्षा कोठा व्यवस्थापन गर्दा क्षमता, सिकाइ क्षमताको व्यवस्थापन गर्ने कुरा त हामीले गर्यौँ, तीन चारवटा तरिकाको कुरा गर्यौँ र यसलाई इन्टेलिजेन्ससँग जोडेर प्रश्न सोध्ने गरेको छ। त्यो कुरा याद गर्नुहोला। जाँचमा सोध्यो भने यहाँबाट पनि बिग्रियो भने त खत्तम, यहाँबाट जाँचमा बिगार्नु हुँदैन है। ल ठिकै छ, अब यो धेरै उ भएन। अब हामी शैक्षणिक संगठनमा प्रवेश गर्छौँ। कक्षा कोठा व्यवस्थापनको कुरा सक्यौँ। कक्षा कोठा व्यवस्थापन गर्ने मुख्य जिम्मेवारी दायित्व जे भने पनि शिक्षकको रहेछ, प्रको होइन। त्यति कन्सेप्ट बुझौँ र विद्यार्थीको सहायतामा शिक्षकले गर्ने रहेछ, त्यो कुरा बुझ्यौँ। अब शैक्षणिक संगठनभित्र कक्षा शिक्षण, जसलाई हामी वर्ग शिक्षण वा ग्रेड टिचिङ पनि भन्छौँ, त्यसको कुरा गरौँ। यहाँबाट हामीहरूलाई जाँचमा सोध्छ, जाँचमा सोध्ने नै एरिया हो। त्यसो भने एक शिक्षक, ध्यान दिनुहोस्, शिक्षक एक विद्यार्थी अनेक, तपाईँलाई यहाँनिर नारा बनाएर सोध्छ। शिक्षक एक विद्यार्थी अनेक, ध्यान दिनुहोस्, शिक्षक एक विद्यार्थी चाहिँ अनेक, भरदिन समय सबै विषय कुन शैक्षणिक संगठनको अवधारणा? शिक्षक एक विद्यार्थी अनेक, भरदिन समय सबै विषय शिक्षण, यो कुन शैक्षणिक संगठनको अवधारणा हो भनेर पनि सोध्न सक्छ। यसमा केही छैन। यहाँनिर हामीहरूले यो भनेको एउटा शिक्षक एउटै कक्षामा बिहानदेखि बेलुकासम्म पुरै समय बसेर त्यो कक्षाका जति विषय छन् सबै विषय शिक्षण गर्ने गरी योजना गरिएको व्यवस्थित कार्यलाई हामी कक्षा शिक्षण, वर्ग शिक्षण वा ग्रेड टिचिङ भन्दछौँ। यो तीनटा शब्द भनेको एउटै हो, यहाँ झुकिनु पर्दैन। अब हामी अलिकति वर्ग शिक्षण भनेपछि झुकिन्छौँ। हामी झुकिने कारण के भने वर्ग भनेको सेक्सन हो। त्यस्तो सेक्सन खोल्ने अनुमतिको स्वीकृति कसले दिन्छ भन्यो भने विभ्यास हो। मैले यहाँ प्रसङ्ग आएकोले भनेको मात्रै हो। त त्यो वर्ग र यो वर्ग फरक हो। यहाँको वर्ग भनेको कक्षा हो, ग्रेड हो। त्यही भएर वर्ग शिक्षण भने पनि, कक्षा शिक्षण भने पनि, ग्रेड टिचिङ भने पनि एउटै कुरा हो, नझुकिनु होला। अब एउटा शिक्षकले सबै विषय एउटै कक्षामा बसेर सबै विद्यार्थीलाई पढाउँछ भने त्यसलाई यो भनियो कक्षा शिक्षण। यो कक्षा 3 सम्म एकदमै उपयोगी छ, कक्षा 3 सम्म। र यसमा एउटा विषय र अर्को विषयको बीचमा अन्तर सम्बन्ध स्थापित गरेर शिक्षण गर्न सकिन्छ। समयमा लचकता, त्यो भनेको कठिन विषयलाई बढी समय, घटी सजिला विषयलाई कम समय दिएर शिक्षकले शिक्षण गर्न सक्छ। हरेक विद्यार्थीको वैयक्तिक भिन्नता शिक्षकले थाहा पाउँछ र त्यसै अनुसार शिक्षण गर्न सक्छ। शिक्षक र विद्यार्थी बीच घनिष्ठ सम्बन्ध हुन्छ। विद्यार्थीका रुचि, क्षमता जस्ता कुराहरूलाई ध्यान दिइन्छ, यसमा जिम्मेवारी बोध हुन्छ, शिक्षकमा अपनत्वको भावना राख्छ र शिक्षक एउटा अभिभावकको रूपमा रहन्छ। यी कुराहरू तपाईँ नबिर्सिनु होला, जाँचमा सोध्ने कुरा हुने, फेरि अहिले हेलचेक्र्याइँ गर्नु होला, पछि गाह्रो हुन्छ। अब कक्षा शिक्षणका बेफाइदा चाहिँ के त भन्दा शिक्षक, तपाईँलाई यहाँबाट सोध्ने प्रश्न चाहिँ रमाइलो प्रश्न सोध्छ। शिक्षकले शिक्षा नियमावली अनुसार पर्वविदा लिई पर्वविदा स्वीकृत गराई घरमा बस्दाखेरि विद्यार्थीलाई पनि बिदा दिने प्रचलन कुन शैक्षणिक संगठनमा छ? यही संगठन। किनभने कक्षा शिक्षण गर्ने एउटा मात्रै टिचर तोकिएको छ, हामी कहाँ चाहिँ हुनुपर्ने चाहिँ दुईटा हो, तर एकजना मात्रै तोकिएको छ शिक्षक दरबन्दी कम भएकोले। अब यस्तो अवस्थामा शिक्षक विद्यालय आएन भने विद्यालयको कक्षा पनि पठन पाठन अवरुद्ध हुन्छ। त्यही भएर बिदा दिने भनेको। शिक्षक बिदा वा बिरामी हुँदा कक्षा खाली हुन्छ, कक्षामा धेरै विद्यार्थी छन्, कक्षा कोठा साँघुरो छ भने यो त्यति प्रभावकारी नहुन सक्छ। शिक्षक कमजोर भयो भने, अस्ति बान्डुराको सिकाइ सिद्धान्त हेर्नुहोस् है, अस्ति हामीले पढाएका थियौँ नि बान्डुराको, शिक्षक भनेको मोडल, नमुना, कमजोर भयो विद्यार्थी पनि कमजोर निश्चित हो, यसले त्यही भन्छ। र जवाफदेही बन्न सकेन भने सिकाइ उपलब्धि चाहिँ अपेक्षित हुँदैन, त यसमा विद्यार्थीको सिकाइ पनि कमजोर हुन्छ। यसको अर्को बेफाइदा। अनि सबै विषयमा एउटै व्यक्ति निपुण हुन्छ भन्ने पनि छैन। अब कक्षा चाहिँ 5 सम्म चलेको विद्यालय छ, शिक्षक चाहिँ 3 जना मात्रै भयो भने कक्षा शिक्षण पनि सम्भव हुँदैन। कम्तीमा जतिवटा कक्षासम्म सञ्चालन भएको विद्यालय छ त्यति नै जना शिक्षक त हुनु पर्यो। यो कुरो यसमा गर्यो र शिक्षकमा उच्चता चाहियो भनौँ। अब बहुकक्षा शिक्षणको कुरा गरौँ। बहुकक्षा शिक्षण भने के त? शिक्षक एक कक्षा अनेक, शिक्षक एक कक्षा अनेक, यो रहन्छ। त यो भनेको मल्टिग्रेड टिचिङ, एउटा शिक्षक एउटै समय विभिन्न कक्षा एउटै वा फरक विषय। यो भनेको बहुकक्षा शिक्षणको मुख्य विशेषता यही हो, चिनारी नै यही हो। दुई वा दुई भन्दा बढी कक्षाका विद्यार्थीलाई एउटै कोठामा राखेर एउटै समयमा शिक्षण गर्ने शैक्षणिक तरिकालाई हामी बहुकक्षा शिक्षण भन्दछौँ। अब बहुकक्षा शिक्षण भनेको रहर होइन, बाध्यता हो। यसमा सबभन्दा कमजोर गुणस्तर हुन्छ। पाठ्यक्रमले निर्दिष्ट गरेको पुरा समय शिक्षण गर्न सकिँदैन। तपाईँलाई जाँचमा आयो भने त्यही कुरो, पाठ्यक्रमले निर्दिष्ट गरेको समय अनुसार पनि पढाउन सकिँदैन। उदाहरणको लागि यदि तपाईँले 1 घन्टी बराबर 60 मिनट छुट्याउनु भएको छ भने मानिलिउँ कक्षा 1, 2, 3 का विद्यार्थी छन् भने एउटा कक्षाले जम्मा 20 मिनट मात्रै समय पायो, जबकि उसले पढाउनु पर्ने समय 60 मिनट। 60 मिनटमा कति मिनट पायो? 20 मिनट। त पुरा समय उपयोग गर्न पाएन। अब यसको फाइदा चाहिँ के त भन्दा कक्षा चढाउनु पर्यो भने वार्षिक परीक्षा नै पर्खिराख्नु पर्दैन। कक्षाको बिचैमा पनि विद्यार्थीको कक्षा उकाल्न सकिन्छ, कक्षा चढाउन सकिन्छ। दोस्रो, विद्यार्थी संख्या थोरै भएको र शिक्षक दरबन्दी पनि कम भएको, साथै स्रोत पनि कम भएको, स्रोत साधन पनि कम भएको स्थानमा यो कक्षा सञ्चालन गर्न सकिन्छ। जहाँ पातलो बस्ती छ त्यहाँका बासिन्दाको शिक्षा प्राप्त गर्ने अधिकारलाई सुनिश्चित गर्न बहुकक्षा शिक्षणले सघाउँछ। त्यस्तो ठाउँमा मानिलिउँ 10 जना विद्यार्थी छन्, तर कोही 2 मा पढ्छन्, कोही 1 मा पढ्छन्, कोही 5 मा पढ्छन्। यस अवस्थामा त्यहाँ एकजना शिक्षक दिएर पनि उनीहरूको सिक्न पाउने अधिकारलाई सुनिश्चित गर्न सकिन्छ। अब त्यस्तो भयो भने के त, 5 कक्षासम्मका सबै विद्यार्थीलाई एकै ठाउँमा राखेर सिकाउने। त्यसो हो भने आजको दिनमा सर यो त सम्भवै हुँदैन नि भन्नु होला। किन नहुनु त? प्राथमिक शिक्षकको शैक्षिक योग्यता कति? +2 होइन? अनि +2 ले पढाउनु पर्ने निमावि 8 सम्म होइन त? यहाँ 5 सम्म छ, किन सक्दैन? सकिहाल्छ, सबै विषय सक्छ। तर के हो भनेदेखि समय चाहिँ पर्याप्त हुँदैन, थोरै थोरै समय दिनु पर्यो। त्यही भएर शिक्षक सङ्ख्या कम। तपाईँले यहाँबाट जाँचमा सोध्ने के हो भने विद्यालयमा सञ्चालित कक्षाभन्दा शिक्षक सङ्ख्या कम भएमा तलको कुन शैक्षणिक संगठन अवलम्बन गर्नु पर्दछ भन्ने प्रश्न आयो भने हामीले के भन्नु पर्यो? बहुकक्षा शिक्षण। नझुकिनुहोस् है, तपाईँहरूलाई मैले जाँचको क्वेसन भनिराखेको छु नि, ध्यान दिएर सुन्नु होला। तपाईँहरूलाई जाँचमा सोध्यो भने यस्ता कुरा गर्नुपर्छ। दीपक भण्डारीजी, कोठा एउटै हुन्छ, विद्यार्थीलाई एउटा कोठा, अर्को कोठा, अर्को कोठा राखेर शिक्षक स्याल जसरी दौडिने होइन। यहाँ त विद्यार्थीलाई एउटै कोठाभित्र राख्ने अनि एउटै समयमा शिक्षकले पढाउने हो क्या बहुकक्षा भनेको। फरक फरक कोठामा गएर पढाउने भनेको होइन। एउटै कोठामा विद्यार्थीलाई राख्ने, एउटै समयमा पढाउने। उदाहरणको लागि कक्षा 1, 2, 3, तीनटा कक्षाका विद्यार्थीलाई एउटा कोठामा राखियो। शिक्षकले के गर्छ? सेतो पाटीलाई तीनटा दुईटा धर्का तानेर तीनटा खण्ड बनाइदिन्छ। यो कक्षा 1 को सेतो पाटी, यो कक्षा 2 को, यो कक्षा 3 को, कित्ता काट गरिदिन्छ क्या त्यहाँ। अनि कक्षा 1लाई एउटा काम दिन्छ, 2लाई अर्कोलाई, 3लाई अर्को, ती कोठाभित्र। त त्यसो गर्दा 60 मिनट छुट्याएको छ भने एउटा कक्षाले त्यो समय कति उपयोग गर्न पायो? जम्मा 20 मिनट पाएन? पाउनु पर्थ्यो 60, तर पायो कति? 20। हो, यो स्थिति चाहिँ रहन्छ। अब यसको सबभन्दा राम्रो पाटो के हो भने विद्यालयमा विद्यार्थीमा आपसमा सहयोगात्मक भावना चाहिँ हुन्छ। कक्षा 2ले 1लाई सिकाउन खोज्छ, 3ले 2लाई 1लाई सिकाउन खोज्छ, सहयोगात्मक भावना चाहिँ रहन्छ। अनि भौतिक पूर्वाधार कमजोर छ भने पनि मानिलिउँ विद्यालय त बन्यो, 5वटा कक्षा छ, 3टा मात्रै कोठा भयो भने के गर्ने त? 3टा मात्रै कोठा भयो भने त बहुकक्षा शिक्षणमा जानै पर्यो, अरू त उपाय छैन। अनि के गर्ने? नगरेर त भएन। त्यही भएर यो कुरा हामीहरूले हेऱ्यौँ। अब यति कुरा गरिसकेपछि यसले दक्ष र तालिम प्राप्त शिक्षक माग्छ, सिकाइका दृष्टिले सबभन्दा कमजोर गुणस्तर मानिने शैक्षणिक संगठन। अब तपाईँलाई यहाँबाट सोध्ने प्रश्न के हो भने साप्ताहिक कार्यतालिका बनाउन सबैभन्दा कठिन शैक्षणिक संगठन कुन हो? विद्यालयको लागि रुटिन बनाउन सबैभन्दा कठिन शैक्षणिक संगठन कुन हो? तलका मध्ये कुन शैक्षणिक संगठनमा शिक्षकको कार्यबोझ अत्यधिक हुन्छ? यही शैक्षणिक संगठन। रुटिन कसरी बनाउनु भन्नु त? एउटै समयमा 3टा कक्षा छ अनि 15 मिनट 15 मिनट 15 मिनट, हेर्नुहोस् त कति गाह्रो। त्यहाँ पालना हुँदैन, सिचुएसन अनुसार डिसिसन गर्नुपर्छ। दोस्रो, अब तपाईँले बहुकक्षा पढाउन जानुभयो, 60 मिनट पढाउनु त पर्यो, शिक्षकले त 60 मिनट नै पढाउनु पर्यो, तर लेसन प्लान नि त तिनटैको छुट्टै छुट्टै बनाउनु परेन। अनि कक्षामा 60 मिनट नन स्टप खट्नु, किन? एकछिन विद्यार्थीले यो गर्दै गर्दा भनेर यसो आफू आराम गरौँ न त भन्न पनि पाइँदैन, किन? अर्को कक्षालाई हल्ला गरिहाल्छ, हल्ला त हुनै दिनु भएन, हल्ला हुने बित्तिकै एउटाले अर्कोलाई डिस्टर्बेन्स त भइ नै हाल्छ। यो स्थिति छ है, यो कुरो ख्याल गर्नु होला। त बहुकक्षा शिक्षणका बेफाइदा मैले तपाईँलाई भने, जाँचमा सोध्यो भने नबिगार्नुहोस्। अब विषय शिक्षणको कुरा गरौँ। विषय शिक्षण भनेको शिक्षक एक, विषय पनि एक, फरक कक्षा, फरक समय।
त एउटा शिक्षकले विद्यालयका विभिन्न कक्षामा गएर फरक फरक समयमा गएर पढाउँछ, तर एउटै विषय पढाउँछ। नेपाली पढाउनेले नेपाली नेपाली नेपाली, कक्षा 1 मा पनि नेपाली, 2 मा पनि नेपाली, 3 मा पनि नेपाली पढाउने, त्यसलाई हामीहरूले विषय शिक्षण भन्यौँ। त विषय शिक्षणको कुरा गर्दाखेरि विषयगत ज्ञाताले शिक्षण गर्न पायो। विद्यार्थीले विशेषज्ञ सेवा तलका कुन शैक्षणिक संगठनमा प्राप्त गर्छन् भनौँ भने यसमै विद्यार्थीले विशेषज्ञ सेवा प्राप्त गर्ने शैक्षणिक संगठन कुन हो? यही भयो। शिक्षकले कार्य बोझ कम भएको महसुस गर्ने पनि यही हो। दैनिक पाठ योजना बनाउन, रुटिन बनाउन सबैभन्दा सजिलो पनि यही हो। ध्यान दिनुहोस् त, तपाईहरुलाई जाँचमा सोध्ने कुरा यही हो। र यो तल्लो कक्षामा भन्दा माथिल्ला कक्षामा प्रभावकारी हुन्छ। त्यसो भने कक्षा 1 देखि 3 सम्म, कक्षा 1 देखि 3 सम्म कक्षा शिक्षण, कक्षा 4 भन्दा माथि गएपछि विषय शिक्षण उपयुक्त हुँदो रहेछ। अब यति भनिसकेपछि यसका केही बेफाइदा छन्, जस्तो शिक्षक र विद्यार्थी बीच सुमधुर सम्बन्ध हुँदैन, एउटा विषय र अर्को विषयको बीचमा के अरे अन्तर सम्बन्ध स्थापित गर्न कठिनाई हुन्छ, वैयक्तिक भिन्नता थाहा नै पाइँदैन कसरी शिक्षण गर्नु। हेर्नुहोस्, यसले विषय केन्द्रितमा जोड दिन्छ, सैद्धान्तिक सिकाइमा जोड दिन्छ। र यहाँनिर अर्को समस्या भनेको नेपालमा गणित विज्ञान जस्ता विषय शिक्षक पाउन पनि कठिन छ। यो त भयो विषय शिक्षणको कुरा। अब अर्को छ बहुकक्षा बहुस्तर शिक्षणको कुरा गर्छ, MGML, multigrade multilevel. ध्यान दिनुहोस् है, मल्टिग्रेड मल्टिलेभल बहुकक्षा शिक्षणको कुरा यहाँ गरेको छ। तपाईहरुले भनेको ठिकै हो गीताजी, त्यसो सकिन्छ। ज्ञानु भट्टजी, अब विद्यार्थी धेरै भयो भने त शिक्षक थपिहाल्छ, यो गर्नै परेन। कुरा त त्यति नै हो। विद्यार्थी थोर भएपछि के गर्नु? 4 जना विद्यार्थी छन्, 7 जना शिक्षक दिएर भयो त? भएन। राज्यको स्रोत पुगे त दिँदा राम्रै हुन्थ्यो, पुग्दैन। कुरा त्यति हो। ल, अब यो बहुकक्षा बहुस्तर सिकाइमा के हो भने विद्यार्थीले आफ्नो गतिमा सिक्न पाउँछ, सबभन्दा राम्रो। यो भनेको ढिलो सिक्नेले ढिलै सिक्न पायो, छिटो सिक्नेले छिटै सिक्न पायो, र छिटो सिक्नेले धेरै सिक्न पाउँछ, ढिलो सिक्नेले थोरै सिक्छ। अब यो बहुकक्षाको अवधारणा अन्तर्राष्ट्रिय भन्न त मिलेन, यो भारतीय अवधारणा हो। एउटा भारत, दक्षिण भारतको ऋषि भ्यालीमा यसको अब प्रयोग गरिएको छ र यो नेपालमा 66 सालदेखि आयो। यसको मुख्य अवधारणा भनेको तीनटा शर्त छ: शिक्षण सामग्रीको विकास गर्ने, शिक्षक तालिम र कक्षा कोठाको प्रबन्ध। यो तीनटा काम गरेपछि यो सञ्चालन गर्न सकिन्छ। अब यति कुरा गरेपछि तपाईलाई यहाँ सोध्ने भनेको चाहिँ के हो भने पाठ्य पुस्तकको विकल्पको रूपमा अवलम्बन गरेको शैक्षणिक संगठन कुन हो? पाठ्य पुस्तकको विकल्पका रूपमा त्यो भनेको जहाँ समयमा पाठ्य पुस्तक पुर्याउन सकिँदैन त्यस्ता ठाउँमा कुन शैक्षणिक संगठन उपयुक्त हुन्छ भनौँ भने यही। अब तलका कुन शैक्षणिक संगठनमा शिक्षण सिकाइका सम्पूर्ण सामग्री शिक्षक स्वयंले तयार गर्नुपर्छ भने पनि यसै नझुकिनुहोस् है, यसैमा। अब यसमा चारवटा सक्रिय समूह हुन्छ। यसमा कक्षा छुट्याएको हुँदैन, कार्डको माध्यमबाट सिकाइ हुन्छ। यो कार्ड भनेको थियो र अब इन्डियामा त छ, हामी कहाँ त्यस्तो सुविधा छैन।
तर पनि मोडल यही हो। विद्यार्थीलाई यसरी जम्मा चारवटा टेबलमा राखिन्छ। चारवटा टेबलमा उनीहरूको समूह पनि चारवटै हुन्छ। तर सुरुमा यिनीहरूलाई के गरिन्छ भने 10 बजे कोठामा छिर्छन्। त्यहाँ कक्षा 1, 2, 3, 4, 5 सबै हुन्छ, सबै हुन्छ। कोठामा छिर्छन्। अब कसले के पढ्ने भन्ने कुरो, कुन विद्यार्थी कुन कक्षाको भन्ने थाहा हुँदैन। उसको सिकाइ क्षमता स्तरको आधारमा उसको स्तर निर्धारण गरेको हुन्छ, स्तर। तर उसको कक्षा कुन हो भन्ने थाहा हुँदैन। अब त्यस्तो स्थितिमा कसैलाई रातो रङको दिएको छ, कसैलाई सेतो, कसैलाई हरियो, कसैलाई पहेँलो। त्यो रङको आधारमा उसले उसको स्तर छुट्याइन्छ र उसले त्यही रङको कार्ड प्रयोग गर्छ। तैँले यो कार्ड पढ्ने हो भनेर भनिदिएको मात्रै हुन्छ। र त्यहाँनिर सुरुमा 10 बजे कोठाभित्र छिर्छन्, एउटा टेबलमा बसे, आफ्नो आफ्नो कार्डमा दिएको काम गर्छन्। त्यहाँ 5वटा काम गर्नुपर्छ। 5 ल्याडर भनेर भनेको छ, 5वटा खुट्किला ल्याडर। अहिले हामी एकछिनमा त्यसको कुरा गर्छौँ। जम्मा 5वटा ल्याडर हुन्छ। त्यो सकेपछि एउटा टेबलमा दिएको काम सकेपछि ऊ दोस्रो टेबलमा सर्छ। मानिलिउँ 10 बजे छिरेका 20 जना विद्यार्थी मध्ये 3 जनाले 1 घन्टामा काम सके भने त्यो अर्को टेबलमा जान्छन्, 3 जना मात्रै सर्छ। अनि फेरि टेबल 2 मा जान्छ, त्यसलाई 1, टेबल 2, 3, 4 गर्दै विद्यार्थी जान्छ। अब मानिलिउँ कुनै विद्यार्थीले 1 बज्दा त्यो दिनको सिक्नुपर्ने सबै कुरा सिक्यो, त्यसको छुट्टी हुन्छ त? हुँदैन। त्यसलाई दुईटा अप्सन हुन्छ। एउटा, अब अर्को कार्ड उसले अघि रातो पढेको थियो भने अर्को कुनै कार्ड पढ्न चाहेमा त्यो काम गर्न पाउँछ, फेरि टेबल 1 मा फर्किने अनि अर्को कार्डबाट उसले काम गर्न पाउँछ सिक्न चाहे। म पढ्दिनँ भन्छ भने के गर्ने त? जहाँ त्यहाँको लम्फु दासलाई सिका भन्छ। जो विद्यार्थीले सिकिराखेको छैन त्यसलाई गएर सिकाउनु पर्छ, चुप्प लागेर बस्न पाउँदैन। अब मान्यौँ 4 बज्यो, छुट्टी हुने भयो नि त। तर दुईटा विद्यार्थीले तपाईँले कदेखि ज्ञसम्म सिकाउने आजको लक्ष्य थियो, गोरुसिङे य लेख्न जानेन, अब छुट्टी हुँदैन। सबै मिलेर त्यसलाई सिकाउनै पर्छ, लेख्न सक्ने बनाउनै पर्छ, अनि मात्रै छुट्टी हुन्छ, चाहे 5 बजोस्। यसरी यो विधिमा भएको के हो भने विद्यार्थीको न्यूनतम सिकाइलाई सुनिश्चित गर्न खोजिएको छ। सबै विद्यार्थीको न्यूनतम सिकाइलाई सुनिश्चित गर्न खोजिएको छ। अब कार्ड भनेको कस्तो त? तपाईँ हामीले देखिराखेको कार्ड मात्रै हुँदैन, यस्तो A4 size पनि हुन्छ, यस्ता टेबलमा पनि राखिन्छ, यसरी पनि राखिन्छ है। यो चाहिँ जे जस्तो उपलब्ध हुन्छ त्यही अनुसार। यो चाहिँ निकै राम्रो भयो, हेर्नुहोस्। यो चाहिँ त्यति राम्रो छैन। यहाँ त प्रोजेक्टर पनि राखेको छ, टिभी पनि राखेको छ, चाहिने सामग्रीहरू पर्याप्त वेल छ। यो स्थिति त नेपालमा छैन। यसरी गरेको हुन्छ। अब यहाँनिर हेर्नुहोस् त, त्यो माइलस्टोन 5 किसिमका क्रियाकलाप गरिन्छ। के के? परिचयात्मक क्रियाकलाप सबभन्दा पहिला, त्यसपछि अभ्यास, त्यसपछि मूल्याङ्कन, त्यसपछि रिमेडियल भनेको सुधारात्मक। त्यति गर्दा पनि नभए सबलीकृत क्रियाकलाप गराउँछ। यसरी 5वटा क्रियाकलापबाट विद्यार्थीको न्यूनतम सिकाइलाई सुनिश्चित गर्ने कोसिस गरिन्छ। अब यति भनेपछि मैले अब भन्ने कुरा त मैले भनिसकेँ। त्यसपछि हामीहरूले यहाँनिर हेर्नुपर्ने के हो भने शिक्षक सहजकर्ताको रूपमा हुन्छ। शिक्षक आफैले सामग्री व्यवस्थापन गर्छ। पाठ्यक्रम त विगतकै पहिलेकै हुन्छ, त्यही पाठ्यक्रममा आधारित भएर पाठ्य पुस्तकमा भएका विषयहरूलाई कार्डमा, A4 साइजको पेपरमा, फोटोकपी पेपरमा, हातले लेख्ने वा कम्प्युटरमा लेख्ने वा छाप्ने इत्यादि काम गर्न सक्छ। अब हामीहरूले यति भनिसकेपछि यसले के भन्छ, सबै विद्यार्थीको सिकाइ पुरा गरिने व्यवस्था गरेको छ। ढिलो सिक्ने र छिटो सिक्ने बालबालिकाले आफ्नो गति अनुसार सिक्न सक्ने कुरो गरेको छ। गुणस्तरीय सिकाइको प्रत्याभूति गरेको छ। अनि सबै विद्यार्थीले सबै सिकाइ उपलब्धि पुरा गर्ने सुनिश्चितता खोजेको छ।
निरन्तर विद्यार्थी मूल्याङ्कनको प्रत्याभूति गरेको छ। यति कुरा चाहिँ नबिर्सिनु होला। यो तपाईको लागि जाँचमा सोध्ने ठाउँ हो। अब हेरौँ त यसमा के हुँदो रहेछ, चारवटा सक्रिय समूह हुन्छ। चारवटा सक्रिय समूहको नाम के त? चारवटा सक्रिय समूहको नाम भनेको एउटा पूर्ण शिक्षक सहयोग समूह, आंशिक शिक्षक सहयोग समूह, साथी सहयोग समूह, स्व सिकाइ समूह। यसरी चारवटा यहाँ दिएको छ। दिपाजी के भयो भन्नुहोस् त? दिपाजी।
हजुर सर नमस्कार।
नमस्कार दिपाजी, भन्नु त।
मैले सर यो बहुकक्षा शिक्षण सिकाइको एउटा क्वेसन थियो। यहाँ बहुकक्षा शिक्षण सम्बन्धमा कुन भनाइ सही छ भन्ने क्वेसन छ सर।
तपाईँले अहिले अन्तिममा सोधे बिग्रिन्थ्यो?
होइन, ठिकै छ, पढ्दा पढ्दै अघि त्यही भएको थियो, त्यही भएर सर।
तपाईँले अहिले यत्रो पढ्दाखेरि पनि तपाईँले क्वेसनको आन्सर पत्ता लगाउन सक्नु भएन?
होइन, उस्तै उस्तै लागेर हो सर। यहाँ एन्सर एक शिक्षकले धेरै कक्षामा शिक्षण गरेर भन्ने छ, एउटै समयमा भएको भए ठिक हुन्थ्यो कि भन्ने मलाई लागेर सर। एउटा
हो, एउटा समयमा छ भने त्यसमा लाउने, छैन भने दुईटा कक्षा पढाउने भन्नु पर्यो।
त्यहाँ एउटा समय भन्ने थिएन सर, त्यही भएर मैले भने।
के छ भन्नु त लु?
एक शिक्षकले धेरै कक्षामा शिक्षण गरेर भन्ने मात्र सही एन्सर थियो सर।
धेरै कक्षामा त विषय पनि हुन्छ नि, विषयगतमा त धेरै कक्षामा गर्छ नि।
हजुर, त्यही भएर बहुकक्षा शिक्षण सम्बन्धमा कुन भनाइ सही छ भन्ने क्वेसन थियो।
अब त्यो सबैको तपाईँको कुरा प्रष्ट भन्नुभएको भए सजिलो हुन्थ्यो। त्यसो गर्यो भने धेरै कक्षामा भन्ने हुँदैन, धेरै कक्षाका विद्यार्थीलाई एउटै कक्षामा गर्ने भन्ने हुनु पर्यो।
त्यो थिएन सर, त्यही भएर।
त्यसो थिएन। अब के थियो?
अप्सनमा छैन। पेज नम्बर 346 को क्वेसन नम्बर 29 हो सर।
गुरु
गुरु टु बुकको। हजुर।
पढ्नु त म भनिहाल्छु।
बहुकक्षा शिक्षण सम्बन्धमा कुन भनाइ सही छ भन्ने छ।
सही छ हैन, सही छ।
अनि कम
त कमा के छ?
हजुर, एक शिक्षकले एउटै कक्षामा शिक्षण गर्छन् अनि धेरै शिक्षकले हजुर एउटै कक्षामा शिक्षण गर्छन् अनि धेरै शिक्षकले एउटै कक्षामा शिक्षण गर्न सक्छ अनि विद्यार्थी विद्यार्थी बीच शिक्षण गराएर अनि एक शिक्षकले धेरै कक्षामा शिक्षण गरेर भन्ने छ सर अप्सनहरू।
एउटा शिक्षकले अब त्यहाँनिर धेरै कक्षामा चिन्ह लाउनु पर्यो।
हजुर हजुर, त्यही भएर एकै समयमा आउँथ्यो कि सर? होइन,
समय हुनु पर्थ्यो, त्यहाँ छैन त, त्यहाँको अप्सन अनुसार त ठिक हो नि त।
हजुर हजुर, त्यही त हो, त्यति नबुझेर सर मैले।
टेकराजी, तपाईँलाई के समस्या?
सर नमस्कार।
भनिहाल्नु
सर नमस्कार। सर यो पोहोर साल यही सम्बन्धी एउटा क्वेसन छ सर, प्राविमा सोधेको। थोरै शिक्षक तथा थोरै विद्यार्थी संख्या भएको आधारभूत तहको 1 देखि 5 सम्म सञ्चालित विद्यालयमा कस्तो शिक्षण बढी उपयुक्त हुन्छ भन्ने सर। कक्षा शिक्षण, बहुकक्षा बहुस्तर, बहुकक्षा शिक्षण, विषय शिक्षण भन्नेले कन्फ्युज गराएको थियो सर पोहोर साल। त्यही भएर यसो क्लियर हुने सर।
यस्तोमा बहुकक्षा शिक्षण नै भन्नु पर्यो। बहुस्तरको, बहुस्तर भन्नलाई फरक प्रसङ्ग आउनुपर्छ, अहिले म तपाईँलाई देखाउँछु।
ए हजुर, हस् सर।
ल अब यहाँ कुरा गरौँ। यो पूर्ण शिक्षक सहयोग समूह, आंशिक शिक्षक सहयोग समूह, साथी सहयोग समूह, स्व सिकाइ समूहको कुरा छ। चारवटा सक्रिय समूह। त्यसमा पूर्ण शिक्षक सहयोगमा 50% समय शिक्षकले दिन्छ, आंशिकलाई 25%, सहपाठी सहयोगीलाई 15%, स्वयं सिकाइ समूहलाई जम्मा 10% समय दिन्छ भन्ने कुरा गरेको छ। यसले यसरी कुरा गरेको छ। अब म तपाईहरुलाई अघि भन्दै गरेको ठाउँमा लिएर जान्छु। हामीहरूले यहाँनिर यति चारवटा सक्रिय समूहको कुरा गर्यौं।
चारवटा सक्रिय समूहको कुरा पनि गर्यौँ र यो पाँचवटा जुन माइलस्टोनको कुरा गरेको थियो यो पनि गर्यौँ। अब यहाँनिर थोरै हामीहरूले हेरौँ, शिक्षकको यो कुरा गर्दै जाँदा यो बहुकक्षा बहुस्तर को लागि विद्यालय छनौट गर्दा लिइने आधार पोहोर यही हो सोधेको क्या तपाईँहरूलाई? पोहोर सोधेको प्रश्न यो हो। तपाईँहरूलाई यहाँ सोध्यो, विकट एवं दुर्गम स्थानमा रहेको विद्यालय, भौतिक पूर्वाधार न्यून भएको विद्यालय, कक्षा सङ्ख्याभन्दा शिक्षक सङ्ख्या कम भएको विद्यालय, विद्यार्थी सङ्ख्या न्यून भएका विद्यालय भनेर भनेको छ। त कक्षा सङ्ख्याभन्दा शिक्षक सङ्ख्या कम भएको विद्यालयमा बहुकक्षा शिक्षण पनि त हुन्छ नि, अनि विद्यार्थी सङ्ख्या न्यून भएका ठाउँमा पनि हुन्छ, भौतिक पूर्वाधार न्यून भएमा पनि हुन्छ, विकट एवं दुर्गम स्थानमै हुनुपर्छ भन्ने नै छ त्यसमा पनि। त्यही भएर बहुकक्षा बहुस्तर अथवा बहुकक्षाको बिचमा कहाँ कहाँ भन्ने कुरा यहाँ कन्फ्युजन छ। तर हामीहरूले के बुझ्नु पर्यो भने बहुकक्षा बहुस्तर शिक्षण त्यहाँ हुन्छ जहाँ समयमा पाठ्यपुस्तक पुग्न सक्दैन, बाँकी अरू सबैमा बहुकक्षा शिक्षण हो। र बहुकक्षा बहुस्तरको लागि यी चारवटा क्राइटेरिया पुरा भएमा मात्रै विद्यालय छनौटमा पर्छ, नत्र पर्दैन। विद्यालय नै छनौट गरिन्छ, शैक्षणिक संगठन होइन। त्यही भएर हामीहरूले यहाँनिर बुझेको कुरा के हो भने कक्षा सङ्ख्याभन्दा शिक्षक सङ्ख्या कम भएमा बहुकक्षा शिक्षण, यो बहुकक्षा बहुस्तर नभन्ने है। अघि मलाई सोध्नु भएको ठाउँमा त्यही भएर यो भनेको, बहुकक्षा बहुस्तरमा भन्ने होइन। यो चारैवटा आधार दियो भने त छँदैछ, तर हामीहरूलाई यहाँ सोध्ने के हो भने पाठ्यपुस्तकको विकल्पको रूपमा सञ्चालित शैक्षणिक संगठन कुन हो? त्यो चाहिँ हामीहरूले बहुकक्षा बहुस्तर नै भन्नुपर्छ। अब बहुकक्षा शिक्षण कक्षा 5 सम्म उपयुक्त हुँदैन त? हुन्छ, किन नहुने? किनभने शिक्षक अहिले +2 गरेको राखेको छ, शिक्षकको योग्यता पुग्छ, सबै विषय सिकाउन सक्छ, गर्छ, तर गुणस्तरको दृष्टिकोणले उत्तम चाहिँ कति कक्षा त? 3 कक्षासम्म। यहाँ परीक्षामा 5 कक्षा भने पनि केही फरक परेन, तर 5 कक्षाभन्दा बढी चाहिँ माथि चाहिँ यो गाह्रो हुन्छ। त्यसो हो भने अब तपाईँलाई म कुरा गर्छु, कक्षा 9 र 10 मा बहुकक्षा शिक्षण गर्न मिल्छ कि मिल्दैन? बहुकक्षा मजाले मिल्छ, जुनै कक्षामा पनि मिल्छ। त्यही भएर बहुकक्षा भन्ने बित्तिकै कक्षा 3 को पेवा भन्ने चाहिँ होइन, परिस्थितिमा भर पर्छ। उदाहरणको लागि तपाईँ कक्षा 10 मा पढाउनुहुन्थ्यो, नेपाली पढाउनुहुन्थ्यो, मानिलिउँ तपाईँ आज कथम कदाचित स्कुल आउनु भएन, त तपाईँको कक्षा खाली हुने भयो। हेडमास्टरले के भन्यो भने 9 कक्षाको नेपाली पढाउने सरलाई तपाईँ कक्षा 10 र 9 लाई एकै ठाउँ राख्नुहोस्, आज बहुकक्षा शिक्षण गरेर आउनुहोस्। अब तपाईँ के गर्नुहुन्छ? 9 मा जानुहुन्छ एउटा कोठामा, 10 लाई पनि बोलाउनुहुन्छ, एकै ठाउँमा राख्नुहुन्छ, अनि ती दुवैलाई मिल्ने पाठ कुन हुन्छ त्यही छानेर पढाइदिनुहुन्छ। जस्तो कार्यमूलक व्याकरणको कुरा भयो, त्यो त मिल्छ, त्यही पढाइदिनुहुन्छ। त त्यहाँ के बहुकक्षा शिक्षण होइन? त्यो चाहिँ हो नि त। त्यही भएर यहाँनिर अलिकति गाह्रो छ। हामीहरूले यस्तो आयो, यो दुईटा अहिले यहाँ देखाएको जुन आधार छ त्यो आधार यदि मिलो भने पनि हामी बहुकक्षा शिक्षणमै हो चिन्ह लाउने चाहिँ। तर पाठ्यपुस्तकको विकल्पको रूपमा भनौँ भने चाहिँ यही। अनि सिकाइ समूहको गठन गर्ने यसैमा, त्यसपछि शिक्षण सामग्रीको विकास र प्रयोग गर्ने यसैमा, विद्यार्थीलाई आफू कुन कक्षामा पढ्दैछु भन्ने थाहा नपाउने पनि यसैमा, विद्यार्थीले रङको आधारमा आफू यो सिकाइ क्रियाकलाप गर्ने भनेर छुट्याउने पनि यसैमा, विद्यार्थीको न्यूनतम सिकाइ सुनिश्चित गर्ने पनि एमजीएमएल। झुकिने ठाउँ कहाँ छ? छैन। अब यति कुरा गरिसकेपछि हामी जान्छौँ मिश्रित शिक्षण। यो मिश्रित शिक्षण भनेको के त? मिश्रित शिक्षण भनेको कक्षा शिक्षण, बहुकक्षा शिक्षण वा कक्षा शिक्षण, विषय शिक्षण। यो एउटा विद्यालयमा त्यस्ता दुई वा दुई भन्दा बढी शैक्षणिक संगठन अवलम्बन गरिएको अवस्थालाई पनि मिश्रित शिक्षण भनिन्छ। दोस्रो मिसाइएको, त्यो चाहिँ हाम्रा विद्यालयहरूमा यो ढाँचा धेरै चलेको छ। जस्तो कक्षा 1, 2, 3 मा कक्षा शिक्षण चलाइन्छ, अनि कक्षा 4 देखि माथि लागेपछि विषय शिक्षण, त्यो त छ नि त, त्यो पनि मिश्रित हो। अर्को मिश्रित शिक्षण भनेको के पनि हो भने आइतबार, सोमबार, मङ्गलबार, बुधबार विद्यार्थीलाई स्कुलमा बोलाउने, क्रियाकलाप गराउने, अनि त्यसपछि शुक्रबार चाहिँ कक्षा 1, 2, 3 का विद्यार्थीलाई मिसाउने, के अरे क्षेत्र भ्रमण लैजाने, त्यहीँ कार्य गराउने फिल्डमै, त्यो पनि हुन्छ। तर हामीले यहाँ कुरा गर्न खोजेको चाहिँ एउटै कुरा के हो भने शैक्षणिक संगठन मिसाइएको अवस्थालाई हामी मिश्रित शिक्षण भनेर बुझ्ने गरेका छौँ। मिसाइएको अवस्था, कक्षा शिक्षण, बहुकक्षा शिक्षण त्यो पनि मिश्रित, कक्षा शिक्षण, विषय शिक्षण त्यो पनि मिश्रित। मानिलिउँ कक्षा 5 सम्म चलेको विद्यालय छ त 3 जना शिक्षक छ, 3 जना, हामी के गर्न सक्छौँ? कक्षा 1, 2, 3 मा बहुकक्षा शिक्षण, कक्षा 4 र 5 मा विषय शिक्षण गर्न सक्छौँ। त कक्षा 1, 2, 3 मा एउटा शिक्षक जाने भयो, कक्षा 4 मा अर्को शिक्षक जाने भयो, कक्षा 5 मा अर्को शिक्षक जाने भयो। त्यो अवस्थालाई हामी मिश्रित शिक्षण पनि भन्छौँ। त यहाँनिर एउटा कुरा के हो भने रुटिन बनाउन झन्झटिलो भयो, सिकाइको दृष्टिकोणले कमजोर मानियो, शिक्षकलाई थकान बढी हुन्छ र एउटा शिक्षकको अनुपस्थितिमा पनि कक्षा चाहिँ चलाउन सकिन्छ, बिदै चाहिँ दिनुपर्ने अवस्था हुँदैन। अब हामीहरूलाई सोध्ने भनेको कक्षा शिक्षण, बहुकक्षा शिक्षण र विषय शिक्षणबाटै धेरै प्रश्न सोध्छ। गत वर्ष बहुकक्षा बहुस्तरबाट सोध्यो र सोद्धाखेरि यही आधारबाट सोधेको थियो। तपाईँहरू हेर्नुहोला, यही 4वटा आधार सोधेको थियो। नझुकिनुहोस्, 5वटा सिकाइ के अरे खुट्किला हुन्छन्। यति कुरा भनिसकेपछि हामीहरूले कक्षा कोठा व्यवस्थापन र शैक्षणिक सङ्गठनलाई सक्यौँ। अब हामी द्वन्द्व व्यवस्थापनतर्फ लाग्छौँ। द्वन्द्व व्यवस्थापनतर्फ हामी जान्छौँ। सुसिताजी के पर्यो? सुसिताजी।
सर नमस्ते।
भन्नुहोस् त।
हेलो।
हजुर नमस्कार।
सर नमस्ते।
नमस्कार भने हजुर नमस्कार।
सर के अरे बहु स्तरको अलिकति भनिदिनु सर।
त्यो भनेको एउटै कोठामा दुई वा दुई भन्दा बढी कक्षाका विद्यार्थीलाई एकसाथ राखेर पाठ्यपुस्तक छैन, शिक्षकले नै विकास गरेका सामग्री मार्फत उनीहरूकै गति र शैलीमा सिकाउने शैक्षणिक सङ्गठनलाई बहुकक्षा बहुस्तर भनेको। यहाँनिर विद्यार्थीलाई म कति कक्षामा पढ्दैछु भन्ने भन्दा पनि मैले को सामग्री पढ्ने भनेर छुट्याइएको हुन्छ, उसले त्यो सामग्री छान्छ र पढ्छ। सिकाइका खुट्किलाहरू राखिएको छ, 5वटा छ कुरा त्यही। अब बहुकक्षा र बहुकक्षा बहुस्तर एउटै होइन चित्रकुमारी डाँगीजी। यो कस्तो भने बहुकक्षा भनेको दुई वा दुई भन्दा बढी कक्षाका विद्यार्थीलाई एउटा कक्षामा मिसाउने र एउटा शिक्षकले पढाउने भन्ने, एउटै समयमा पढाउने भन्ने बुझिन्छ। तर बहुकक्षा बहुस्तर भनेको चाहिँ सिकारुको स्तर अनुसारको कुरा गर्छ, सिकारुलाई स्तर छुट्याएको हुन्छ।
मतलब त्यो अनुसार छुट्याएको हुन्छ, अरूलाई त्यही कुरा
त्यही हो कि, तर यहाँ भन्ने
स्तर दियो कि यस्तो भनेको बहुकक्षा शिक्षण र बहु के अरे सर स्तरमा गजना चाहिँ अब जस्तै
तपाईँ र ममा सबै कुरामा समानता मात्रै हुन्छ कि भिन्नता पनि हुन्छ? तपाईँ पनि पुरुष, म पनि पुरुष, तपाईँका पनि जुङ्गा होला नि, मेरो पनि जुङ्गा होला नि, समानता हो नि।
समानता हुन्छ, भिन्नता
तर तपाईँ र ममा भिन्नता छ कि छैन? अनि बहुकक्षा शिक्षण, बहुकक्षा बहुस्तर शिक्षण र मिश्रित शिक्षणमा समानता हुँदैन र?
हुन्छ, तर समान कुरा नै आयो भने एक्जाममा कुन चिन्ह लाउने भन्ने कुरा चाहिँ हो क्या सर मेरो चाहिँ।
नै, समानता हुन्छ कि हुँदैन? अब तपाईँले कुनमा चिन्ह लाउने?
त्यो त हुन्छ।
तपाईँ पनि लोग्ने मान्छे, म पनि लोग्ने मान्छे, केमा चिन्ह लाउने त? प्रश्न कसरी सोधेको छ, विकल्प के दिएको छ, त्यसको उत्तम के हो त्यही छानेर लाउने होइन र? यहाँ समानता नहुने कुरै छैन, समानता हुन्छ। बहुकक्षा त भइ नै गयो नि, बहुकक्षा स्तर पो थपियो त त्यहाँ त। मिश्रित भने त मिसाइएको अवस्था। त्यही भएर विशेषता मिल्छ।
हस् सर।
हामीहरूले विशेषता मिलो भन्दैमा झुकिनु पर्ने कुरा के छ र? यति बुझेपछि तपाईँ र मलाई दुईजनाले सँगै उभ्यायौँ भने अर्को तेस्रो मान्छेले हेर्दा यो फलानो म फलानो भनेर छुट्याउन सक्दैन र? सकिहाल्छ नि। विश्वम्भर यादवजी, विश्वम्भर यादवजी के भयो भन्नुहोस् त।
नमस्कार सर।
नमस्कार, भन्नुहोस् त।
सर, हामी जुन अहिले यो एकाइ पढिरहेको छौँ नि सर, अनि यसमा सर आधारभूत तहको पाठ्यक्रममा सर 8.2मा कक्षा कोठामा विविधता व्यवस्थापन भनेर भाषिक, लैङ्गिक, अपाङ्गता, आर्थिक, सामाजिक र सांस्कृतिक भनेर यो पाठ्यक्रम दिएको छ 8.2। अनि यो हाम्रो ग्रुप बुकमा त्यसरी लेखिरहेको छैन सर।
अनि तपाईँले अब भाषिक व्यवस्थापन गर्दा कसरी गर्नुहुन्छ त?
हो, त्यो त पढेँ सर, भर्खरै पढेँ। अनि यो सामाजिक आर्थिकको कुराहरू, सांस्कृतिकको कुराहरू।
अनि सामाजिक व्यवस्थापन कसरी गर्नुहुन्छ?
त्यो यो पोइन्ट हाम्रो ग्रुप बुकमा छैन, रहेनछ सर, त्यही भएर।
नै, पोइन्ट हुनु र नहुनुको कुरा होइन, तपाईँले कुरा बुझ्नुभयो कि भएन?
हो, त्यो त बुझेँ सर।
तपाईँलाई गुरु बुकमा जति पोइन्ट छ त्यसको 10% मात्रै पनि तपाईँलाई सोध्यो भने आउँछ? मैले 90% को कुरा गरेको छु।
अनि यो सर आर्थिक र सामाजिकको सर त्यसरी छैन सर एक्सप्लेन गरेको।
सामाजिक किन छैन? सामाजिकको त अघि भर्खर एकछिन मैले अगाडि भनेको छु।
हजुर सर। अनि आर्थिक चाहिँ सर कस्तो कक्षामा युज गर्ने सर, कस्तो?
कस्तो आर्थिक भनेको के?
त्यही त, आर्थिक अवस्था कस्तो छ भनेर।
त धनी गरिब हुँदैन विद्यार्थी?
हुन्छ सर, हुन्छ।
एउटा विद्यार्थी खाली खुट्टा आयो, पोसाक पनि छैन, कापी पनि छैन, के किताब पनि छैन, बाबुआमाले किनिदिन सक्दैनन्।
हजुर सर।
त्यो भनेको गरिब विद्यार्थी भयो कि भएन?
हजुर सर। भयो सर।
अब कक्षा कोठामा के गर्नुहुन्छ व्यवस्थापन गर्दा? त्यस्तो विद्यार्थी आयो त नबस, यहाँ बस्न पाउनुहोस् त, गरिब बस जा भन्न पाउनुहुन्छ?
पाइँदैन सर, त्यसको पनि म्यानेजमेन्ट गरेर बसाउनु पर्छ।
हो, के गर्नुहुन्छ त त्यही भन्नुहोस् न लु, त्यसलाई के गर्नुहुन्छ?
त्यसलाई पनि बसाउने सर, उसलाई पनि।
कहाँ बसाउने? सबभन्दा पछाडि छुट्टै बस भनेर बसाउने?
होइन, त्यसरी त हेला गर्न मिल्दैन सर।
अनि त्यही त हो नि व्यवस्थापन भनेको। अनि थाहा रहेछ त के सोध्नु भएको त? कि तपाईँको तलब काटेर दिने?
होइन होइन सर,
त्यस्तो त हुँदैन। अनि त्यो नभएको कुरो त्यहाँ लेख्यो भने जे पनि पढेर हुन्छ। तपाईँले जाँचमा सोध्ने कुरा पढिसक्नु भएको छ। तपाईँलाई जाँचमा जहाँबाट प्रश्न सोध्ने हो त्यो पढिसक्नु भएको छ। अनावश्यक पछाडि नदौडिनुहोस् न, त्यति हामीले पनि बुझेका छौँ नि त। आर्थिक व्यवस्थापन कसरी गर्छ त शिक्षकले? लु मलाई त्यति भनिदिनु त। शिक्षकले आफ्नो तलब दिन सक्दैन, विद्यार्थीबाट फी उठाउन पाउँदैन, मात्रै उसले के भने आर्थिक रूपमा कोही विपन्न छ भने विभेदजन्य व्यवहार नगर भन्छ, त्यो सामाजिकले समेटेन?
पाउँदैन। समेट्यो सर।
अनि तपाईँ चाहिँ खालि त्यही पछि लाग्नुहोस्, किताबमा के हो बुझ्नु चाहिँ छैन, त्यस्तो होइन है विश्वम्भरजी।
अब पछि लाग्दैन।
ल अब सुदीप केसीजी तपाईँले के भन्न आँट्नुभयो?
सुदीप केसीजी।
सर नमस्कार।
नमस्कार।
सर, यो मेरो यो मौसमका कारणले गल्ती भयो, यो बहुकक्षा बहुस्तर शिक्षण
तपाईँको आवाज
थाहा भएन।
अब के गर्नु त सर?
सर, हजुरले एकपटक भनिदिन पाए ठिकै हुन्थ्यो सर, आभारी हुन्थेँ म।
यो साह्रै अप्ठ्यारो कुरा हो। हेर्नुहोस्, बहुकक्षा बहुस्तर भनेको विद्यार्थीलाई पाठ्यपुस्तक पुर्याउन समयमा सकिँदैन कतिपय विद्यालयमा। त्यस्ता दुर्गममा जहाँ विद्यार्थी पनि थोरै छन् अनि समयमा पाठ्यपुस्तक पनि पुर्याउन सकिँदैन अनि शिक्षक पनि थोरै छ, भौतिक पूर्वाधार पनि नगण्य छ, त्यस्ता विद्यालयमा विद्यार्थीलाई एउटै कोठामा राखिन्छ र बहुकक्षा बहुस्तर भनिन्छ। विद्यार्थीको सिकाइ स्तर छुट्याएको हुन्छ। त्यो सिकाइ स्तर अनुसार शिक्षकले सामग्री तयार गर्छन्। ती सामग्री शिक्षकले जे तयार गरेको हुन्छ त्यसै अनुसार शिक्षण सिकाइ क्रियाकलाप गर्नेलाई बहुकक्षा बहुस्तर भनिन्छ है सुदीपजी। ल, सन्तोष दाहालजी के सोध्न आँट्नु? सन्तोषजी।
हजुर सर नमस्कार।
नमस्कार, भन्नुहोस् त।
यो सर म एजुकेसनको स्टुडेन्ट त होइन, तर म अलिकति कन्फ्युज भएँ र हजुरलाई यो सोध्नु पर्यो भनेरको। यो पोहोर प्राविमा सोधेको रहेछ सर यो क्वेसन। एउटा सानो बालकलाई नमस्कार गर्न सिकाइयो, यही सिकाइको आधारमा उसले सबैलाई नमस्कार गर्न सक्यो भने सिकाइको भाषामा यसलाई के भनिन्छ भनेर रहेछ। अनि त्यो म यही सेडेमको पेज हेर्दै गएको थिएँ, त्यही बेलाको एन्सरमा चाहिँ सिकाइको सामान्यीकरण भनेर एन्सर लेखेको भेटेँ। अनि अस्तिको स्याटरडे गरेको क्वेसनमा चाहिँ फेरि घरमा आएका मान्यजन पाहुनालाई नमस्कार गर्न सिकाइयो, बालकले घरमा आउने सबै पाहुनालाई नमस्कार गर्ने व्यवहारलाई सिकाइको भाषामा के भनिन्छ भन्दा हामीले उद्दीपकको सामान्यीकरण भन्नुभएको थियो। यो दुईटा म अलिकति कन्फ्युज भएँ सर।
केही होइन, उद्दीपकको सामान्यीकरण।
त्यो पहिला भनेको पनि उद्दीपकको सामान्यीकरण नै हो सर?
त्यहाँ अप्सन के छ, छैन भने पनि हो।
ए हुन्छ सर, हस्, धन्यवाद।
विजय कुमार विश्वकर्माजी।
हजुर सर नमस्कार।
नमस्कार।
सर यो कक्षा शिक्षण जुन छ नि सर, यो जस्तै एउटा शिक्षकले एउटा कक्षाको पुरै विषय पढाउने होइन?
हो।
अनि त्यो शिक्षकले फेरि अर्को कुनै कक्षामा पढाउन जान सक्छ कि नै सर?
पाउँदैन, त्यही एउटै कोठामा बस्छ। एउटै कोठामा एउटै कक्षामा बिहानदेखि बेलुकासम्म सबै जिम्मै उसैको हुन्छ।
पुरै दिनभरि?
पुरै दिनभरि।
ए, यसको मतलब सर यसमा त हामीले यसको मतलब त्यो बाल विकासको शिक्षण लिन सकिन्छ सर यसलाई?
हो, त्यस्तै हो, त्यस्तै एक्ज्याक्टली हो।
ए ल ठिक छ, त्यही कन्फ्युजन थियो सर मलाई अलिकति।
ल गणेशजी, गणेश मास्तोलाजी।
सर नमस्कार सर।
नमस्कार।
यहाँ मलाई त अरू केही पनि थिएन सर, एउटा चाहिँ एउटै क्वेसन दुई ठाउँमा फरक एन्सर भेटेँ मैले हाम्रो ग्रुप टूमा। एउटा के छ भने ओके, शिक्षक विद्यार्थी बीच राम्रो सम्बन्ध किन आवश्यक छ भन्ने क्वेसनमा एक ठाउँमा अप्सन चाहिँ यस्तो छ है सर, शिक्षण सिकाइलाई प्रभावकारी बनाउन, कक्षामा हो हल्ला कम गर्न, विद्यार्थीलाई अनुशासनमा राख्न र पाठ्यक्रमको उद्देश्य पुरा गर्न भनेर दुई ठाउँमा यही क्वेसन छ, अप्सन पनि यही छ। एक ठाउँमा चाहिँ एन्सरमा कक्षामा हो हल्ला कम गर्न भन्नेमा एन्सर की भेटाएँ, अनि एउटामा चाहिँ शिक्षण सिकाइलाई प्रभावकारी बनाउन। अनि म योमा चाहिँ म दोधारमा परेँ कि दुई ठाउँमा दुईटा की भेटेपछि के होला भन्नलाई।
प्रश्न फेरि पढ्नुहोस् त।
शिक्षक विद्यार्थी बीच राम्रो सम्बन्ध किन आवश्यक हुन्छ, अनि शिक्षण सिकाइलाई प्रभावकारी बनाउन, कक्षामा हो हल्ला कम गर्न, विद्यार्थीलाई अनुशासनमा राख्न र पाठ्यक्रमको उद्देश्य पुरा गर्न। यसमा चाहिँ दुईटा एन्सर के भयो कि सर, त्यही भएर म झुक्किएँ।
पेज नम्बर कतिमा छ भन्नु त?
एउटा पहिलो क्वेसन चाहिँ पेज नम्बर 328।
328 को कति नम्बर प्रश्न?
प्रश्न नम्बर 33।
हजुर।
अनि एउटा 353 को प्रश्न नम्बर 35।
35। म तपाईँलाई हेरेर भोलि भन्न मिल्छ नि हैन?
हुन्छ गुरु, हस् भइहाल्छ।
ल
हस्, धन्यवाद।
नवराज सुवेदीजी।
हजुर सर नमस्कार।
नमस्कार
सर। यो हिजो हजुरले हिजो क्लाससँग सम्बन्धित छ मेरो, विद्यालय संरचना 9+4 भन्नुभयो नि होइन सर?
हजुर।
अनि मैले के सर यो 1+8+4 यो चाहिँ दुईटै भेटाएँ। यो हालको संरचना चाहिँ 9+4 हो कि 1+8+4 हो सर?
तपाईलाई कसको विश्वास, कसको भनाइ चाहिँ बढी विश्वसनीय लाग्छ?
मैले पढेकोमा चाहिँ यस्तो भेटेका सर, शिक्षा ऐन अनुसार 9+4 लागू हुने ऐन हो। यो पाठ्यक्रम प्रारूपमा चाहिँ 1+8+4 भेटाएँ अनि दुविधामा परेका सर। यो हालको संरचना भन्नुभयो नि अब
पाठ्यक्रम प्रारूपको कति पेजमा त्यो लेखेको छ मलाई पनि भन्नुहोस्।
यो पेज चाहिँ सर हजुरको बुकमा होइन, मैले अर्कोमा हेरेको सर।
त्यही त, मलाई त्यति भनिदिनुहोस् न त।
यो पेज चाहिँ ख्याल गरिनँ, मैले कपीमा टिपेको छु सर।
पाठ्यक्रम प्रारूपको कुन पेजमा त्यो लेखेको छ प्लिज त्यति मलाई भनिदिनुहोस्, म आभारी हुन्छु।
त्यो चाहिँ मैले पेज टिपिनँ सर। पाठ्यक्रम प्रारूप अनुसार विद्यालय शिक्षाको संरचना 1+8+4 भनेर हेरेँ क्या सर मैले।
तपाईँले त्यो गर्नुभयो भने तपाईँले नेमलाई जति पैसा तिर्नु भएको छ त्यसको 5 गुणा पैसा तपाईँलाई म आजै फिर्ता गर्ने घोषणा गरेँ। ल,
यो 9+4 नै लगाउने।
तपाईँ नचाहिने कुरा मलाई गर्दै नगर्नुहोस् न। तपाईँले पाठ्यक्रम प्रारूप एकचोटि पनि पढ्नु भएको छैन। मैले 5 चोटि भन्दा बढी पढेर त्यो नोट बनाएको, मलाई थाहा हुँदैन।
हुन्छ सर,
त्यो त्यतिकै हल्लाको पछि नलाग्नुहोस् न, त्यो होइन, होइन।
हुन्छ
मिना चौधरीजी के सोध्न आँट्नुभयो?
हजुर सर नमस्कार।
नमस्कार
सर। म अलिकति यो मिश्रित शिक्षणमा कन्फ्युज भएँ सर, एकचोटि भनिदिनुहोस् न।
तपाईँ र मलाई मिसाएर एकै ठाउँमा राख्यो भने मिश्रित, मिसाएको अवस्था। दुई वा दुई भन्दा बढी शैक्षणिक संगठन मिसाउनु पनि, एकसाथ प्रयोग गर्नु पनि मिश्रित। दाल भात तरकारी एकै ठाउँ मिसाएर खानु पनि मिश्रित। अब के बुझ्नु भएन?
Thank you sir, बुझेँ सर।
चन्द्र ज्ञान दुबेजी।
हजुर गुरु नमस्ते।
नमस्कार, भन्नुहोस् त चन्द्रजी।
सर, तलका मध्ये शिक्षण विधि कुन हो?
हजुर।
प्रश्नोत्तर, खोज, शैक्षिक प्रमाण, छलफल।
सबै हो।
अनि सर यहाँ केमा चाहिँ प्रश्नोत्तर मात्र लेखाएको छ सर?
तपाईँको प्रश्न त्यहाँ कति पेजमा छ?
Page number sir 93।
Page number 93 मा छ।
हजुर।
तपाईँले प्रश्न के पढ्नुभयो भन्नु त फेरि?
तलका मध्ये शिक्षण विधि कुन हो?
हजुर। प्रश्नोत्तर छ?
हजुर छ सर।
त्यही प्रश्न नम्बर 93 पेज कति भन्नु त?
पेज नम्बर 93 प्रश्न नम्बर 94 सर।
ढुक्क हुनुहोस्, प्रश्नोत्तर।
सर शिक्षक शिक्षण विधि भएको भए प्रश्न त ठिकै थियो सर।
नै ती मध्ये सुकरातको मोडल हो नि त डायलेक्टिक।
हजुर।
त्यो भनेको डायलेक्टिक मेथडको कुरा। नै छलफल विधि डायलग हो। त्यो डायलग चलाउनुलाई शिक्षण विधि मानेको छैन। यो त दार्शनिक क्वेसन हो, तपाईँ हामीले पढ्दै गरेको क्वेसन होइन। यो भनेको फिलोसफिकल क्वेसन हो।
त्यही त सर, सामान्य भाषाले हाम्रो मगजले बुझेन नि, त्यही भएर
हो। यो चाहिँ सुकरातले विद्यार्थीलाई सिकाउने तरिका बताएका हुन्, त्यही भएर प्रश्नोत्तर भन्नुपर्छ त्यहाँ।
अनि सर अर्को एउटा रहेछ, त्यो म बुझ्न सकिनँ सर। विद्यालयमा दैनिक र साप्ताहिक कार्यतालिका बनाई लागू गर्ने मुख्य अभिभावना कसको हो?
दैनिक र साप्ताहिक कार्यतालिका बनाई लागू गर्ने मुख्य अभिभावक कसको हो? प्रधानाध्यापक होइन?
हजुर।
के होइन?
होइन सर, यस्तै यो वार्षिक कार्य तालिका चाहिँ प्रहरीले बनाउने जिम्मेवारी बुझेको छौँ सर।
वार्षिक कार्यतालिका पनि प्रहरीले बनायो, साप्ताहिक कसले बनाउँछ त?
हजुर। साप्ताहिक कार्यतालिका
साप्ताहिक पनि प्रहरीले बनाउँछ। यो नै नै, यो नझुकिनुहोस्, यो प्रशासनिक कार्य हो, प्रहरीले बनाउँछ।
त्यही त सर, हामी पनि आखिर त्यही जिम्मेवारीमा लगभग लगभग काम गरिरहेका छौँ। त्यो साप्ताहिक कार्यतालिका सर अहिलेसम्म प्रयोगमा आएन।
नै तपाईँको रुटिन छैन स्कुलमा?
रुटिन छ सर, रुटिन त्यो प्रहरीले नै बनाउने कि सर, सबै शिक्षकले बनाउने हो सर?
नै रुटिन कसले बनाउँछ तपाईँको स्कुलमा?
सबै शिक्षकको सहमतिमा सबै शिक्षकले मिलेर बनाउने हो सर।
अनि सहमतिमा त त्यो गरियो कि, तर जिम्मेवारी कसको त?
प्रमाणीकरण सर प्रहरीले गर्छ, बाँकी त सर स्टाफ पनि गर्छ।
अनि त्यो ल माने प्रमाणीकरण प्रहरीले गरेपछि प्रहरीकै जिम्मेवारी भएन त?
त्यही त सर, नबुझेरै हजुरसित प्रश्न उता खोज्या हो।
नै चन्द्रज्ञानजी, त्यो प्रहरले नझुकिनुहोस्।
हस् हस् गुरु हस्।
उमेश प्रसाद गुप्ताजी।
हजुर सर। सर यहाँ चाहिँ पेज नम्बर चाहिँ 312 मा नि सर, यो 30 नम्बर क्वेसन नम्बर 30 चाहिँ परीक्षा नियन्त्रण कार्यालय कति सालको एसएलसी परीक्षाबाट चाहिँ कक्षा 10बाट मात्र प्रश्न सोध्न थालेको हो भने यहाँ गमा अनि घमा डबल 64 छ।
ल भन्नुहोस् त। हजुर, दुईटैमा छ।
पेज नम्बर 312 अनि क्वेसन नम्बर 30।
ल म यो हेर्छु, मैले त नहेरी भनिनँ है, भोलि भन्छु नि।
अनि सर अर्को पनि छ सर एउटा सर यो, अनि यो चाहिँ के छ यहाँ सर, तलका मध्ये कुन शिक्षाको व्यक्तिगत कार्य होइन?
ल भन्नुहोस् त,
आत्मनिर्भरताको विकास अनि अन्तर्निहित शक्तिको विकास अनि भावी पुस्ताका लागि संस्कृतिको हस्तान्तरण अनि जीवनका लागि शिक्षा, अनि एन्सरमा निहित शक्तिको विकास दिएको छ।
के को?
यो व्यक्तिगत कार्य होइन भनेर, शिक्षाको व्यक्तिगत कार्य होइन।
हजुर,
अनि यहाँ अन्तर्निहित शक्तिको विकास दिएको छ एन्सरमा।
अन्तर्निहित शक्तिको विकास गर्नु राष्ट्रिय कार्य हो।
ए राष्ट्रिय कार्य हो सर।
हो।
ए ल सर, thank you sir. ल।
किरण बास्तोलाजी।
नमस्कार सर।
नमस्कार।
सर, यो के भएछ भने अप्सनमा क ख ग घ लेख्नु पनि ख ख लेखेछ सर। अनि 240 को गुरु 2 को 240 मा।
कतिमा? पेज कति? ए 40 प्रश्न।
16 नम्बरमा।
हजुर।
त्यो छोटो छ सर क्वेसन, के अरे तलका मध्ये कुनले ज्ञान पक्षलाई जोड दिन्छ भनेको छ, ज्ञान पक्षलाई जोड दिन्छ भनेछ। Learning to do, learning to be, learning to know, learning to live together भनेको छ।
Learning to know.
ए हो सर, त्यहाँ ख ख दुईटा लेखेको छ, त्यही भएर।
हस्
हस्, धन्यवाद सर।
धन कुमारी भट्टराईजी।
सर नमस्कार।
नमस्कार।
सर एउटा क्वेसन छ कि मैले यो खै पढिनँ कि पढ्दा क्लास छुट्यो कि थाहा भएन सर। एउटा क्वेसन हेर्नु न, शिक्षाको इस्तिहारले विद्यालय शिक्षाको अवधि कति कायम गरेको थियो भनेर भनेको छ सर। यो इस्तिहार भनेको इतिहास हो कि इस्तिहार भन्ने शब्द यो छुट्टै हो सर?
इस्तिहार र इतिहास फरक हो नि हौ मिस।
हजुर सर, त्यही त म त कन्फ्युज भएँ कि सर, त्यही भएर।
तपाईँको शिक्षाशास्त्र संकाय होइन?
मेरो हो सर।
त्यसो भने त तपाईँलाई त झापडै हान्नु पर्ने रहेछ। त्यस्तो भन्दाखेरि तपाईँलाई त त्यस्तो भन्दा त लाज हो है धनकुमारीजी। तपाईँले के बुझ्नु पर्यो भने नि, नाइ नाइ, यो इस्तिहार त शिक्षाकालाई त सबैलाई थाहा छ,
त्यही मैले यादै भएन कि सर। हजुर। हजुर।
तपाईँले मात्रै थाहा पाइन भन्नुभयो, लाज पछाउनु हो। यो कस्तो भने सपनाजी, के धनकुमारीजी, इस्तिहार भनेको त्यति बेलाको राणाहरूले सरकारी स्तरमा जुन सूचना जारी गर्छन् त्यस्तो सूचनालाई इस्तिहार भनिन्छ, इतिहास भनेको होइन
हजुर। हजुर। ए हजुर सर।
है। अनि त्यति बेला सरकारी स्तरमा जारी गरेको सूचना कानुन सरह लागू हुन्थ्यो,
हजुर। हजुर।
त्यही भएर कानुनी दस्तावेज पनि मानिन्छ, शिक्षा क्षेत्रको पहिलो कानुनी दस्तावेज पनि मानिन्छ।
त्यही भएर इस्तिहार र इतिहास एउटै होइन।
ए हस्, thank you sir. अनि सर छ नि एउटा क्वेसन।
सपना चौधरीजी। सपना चौधरीजी।
ए नमस्कार सर।
नमस्कार
सर, एउटा क्वेसन छ। राष्ट्रिय शिक्षक सेवा आयोग कहिले स्थापना गर्ने निर्णय भएको थियो?
हजुर, 56।
हजुर सर, 2000 यसमा 2055 10 1 हो कि 56 हो सर?
2056 12 28 होला कि 10 28 हो? 12 28 होला।
12
56 चाहिँ हो।
हजुर, गुरु बुकमा सर 2055 10 1।
त्यसो भने 55 10 1 हो। त्यो संशोधन कहिले भएको त्यही हो।
ए 56 होइन सर?
होइन, त्यहाँ स्थापना चाहिँ 56मा भयो, निर्णय चाहिँ अगाडि भयो। त्यो गुरु बुकको 1मा अगाडि हेर्नुहोस् त, गुरु बुक 1मा दिएको छ।
ए गुरु बुकमा
नै नै तपाईँले अहिले यो सोध्नु भएको मलाई कुन पेजको भन्नु त?
यो पेज सर 15 को 48 नम्बर प्रश्न सर।
15 को 48। र यसको आन्सर चाहिँ तपाईँले कहाँ छ भने गुरु बुक 1मा जुन एउटा टेबल बनाएर दिएको छ शैक्षिक संगठन संरचना भन्ने, त्यहाँ छ, हेर्नुहोस् त।
शैक्षिक संरचना सर। ए त्यहाँ एन्सर पाउँछु सर?
त्यहाँ छ नि त, पाउँछको कुरै होइन, त्यहाँ हेर्नु न, त्यहाँ विभिन्न शैक्षिक कुन कुन मन्त्रालय कहिले स्थापना भयो, कति शाखा भनेर दिएको छ होइन?
हस् सर, हुन्छ सर। अर्को प्रश्न पनि छ सर।
हजुर भन्नुहोस्।
29 पेज नम्बरको 97, 129 को।
हजुर
हजुर। शिक्षकहरूको प्रमाणीकरण तालिममा सहभागी हुने शिक्षकले विद्यालयमै फर्केर कति दिन अवधिको अभ्यास शिक्षण गर्नुपर्छ? यसमा त
त्यो भनेको 5 दिन अब।
हजुर 5 दिनै हुन्छ सर। अनि यसमा 10 छ अनि त्यही अब 5 हो कि 10 हो, त्यहाँबाट आएपछि त 5 दिनै हुन्छ त्यो।
9 5 5 दिन गर्दा 10 दिन भएन त। पहिलो चरणमा 5 दिन, दोस्रो चरणमा 5 दिन गरेपछि 10 दिन भएन त।
ए हस् सर।
लक्ष्मी खत्रीजी।
सर नमस्कार।
नमस्कार
सर, यो हाल विद्यार्थी मूल्याङ्कन चाहिँ 1 दिनसम्म मात्र लागू भएको हो कि एक साथमै हो?
मूल्याङ्कन त एक बारेमै छ नि हौ।
निरन्तर।
तपाईँ निरन्तर त भन्नु भएन नि त।
निरन्तर विद्यार्थी मूल्याङ्कन
एक दिन, एक दिन।
एक साथ होइन सर?
होइन होइन।
ए हस् सर।
शम्भु रामजी। शम्भु राम। शम्भु रामजी। अनि यो त सन्तोष कुमार यादवजी।
सर नमस्कार।
नमस्कार
सर, एउटा प्रश्न मलाई एकदम कन्फ्युज बनाएको छ सर। यो प्रश्न चाहिँ के छ भने साधारणतः प्रक्षेपण विधि तलका मध्ये कुन मापन गर्न प्रयोग गरिन्छ? अप्सन रहेछ बौद्धिकता, ज्ञान र अभिवृद्धि रहेछ।
त्यो गएको के भन्नु?
व्यक्तित्व रहेछ सर।
व्यक्तित्व कति पेजमा छ यो?
यो सर पेज नम्बर गुरुबुकको 373 पेज नम्बरमा रहेछ सर। यो चाहिँ
आन्सर दिएको छैन।
हजुर,
आन्सर दिएको छैन। कति नम्बर प्रश्न?
प्रश्न नम्बर 33 को एन्सर चाहिँ घ नम्बर अभिवृद्धि रहेछ, तर यसमा चाहिँ व्यक्तित्व हुन्छ कि सर भनेर अब कन्फ्युज भयो, त्यही भएर चाहिँ सरलाई सोधेको।
प्रक्षेपण विधि होइन?
हो हजुर सर, प्रक्षेपण विधि तलका मध्ये कुन मापन गर्न प्रयोग गरिन्छ?
प्रक्षेपण त अभिवृद्धि हो।
हो सर?
हो।
ए हस् त, धन्यवाद सर।
राम प्रवेशजी।
सर हजुर नमस्ते।
नमस्कार।
समाधान गर्दा समस्या पहिचान पश्चात गरिने चरण कुन हो कि? विकल्पहरूको विश्लेषण, परीक्षण गर्ने, कार्यान्वयन गर्ने, समाधानको लागि विकल्पहरूको विकास गर्ने।
विकल्पहरूको विकास गर्ने।
ए, विकल्पहरूको विकास गर्ने हो सर?
हो।
हस् सर, thank you. यो त्यहाँ के रहेनछ कि सर?
हस्, छुट्यो होला। मनोज कुमार यादवजी।
हजुर सर नमस्कार।
नमस्कार।
सर यो विद्यालयको संरचना सर गुरुत्वमा त सर 9 प्लस।